ब्रह्मोत्सव कहाँबाट चल्यो, किन मनाउनु पर्छ, कसरी मनाउनु पर्छ, हामी के गर्छौँ, हाम्रा बानी आनी कस्ता छन्, कस्तो बानी हुँदाखेरि मुक्ति पाइने हो, हाम्रो बानी मुक्ति पाउने खालको छ कि छैन, भएन भने पल्ला कोठाबाट ओल्ला कोठा सर्या जस्तो मात्रै भयो, काम लागेन, त्यसो नगरौँ भने हो नि त। त्यसो हुनाले ओल्ला कोठामा सरेपछि ओल्ला कोठामा बस्ने नियम पनि फरक होला, त्यही अनुसारको नियम गर्नु पर्यो भने हो नि त। त्यो कुरा थियो हिजो। त्यसमा चाहिँ हामीले जीवात्माको स्वरूप बताएका थियौँ। जीवात्मा कति किसिमका छन्, एकै किसिमका छन् कि अलग अलग छन्, नित्य, मुक्त, बद्ध, केवल, मुमुक्षु भनेर पाँच किसिमका जीवात्माहरूको कुरा बताएका थियौँ। अब भगवानका बारेमा बताउँदाखेरि भगवान पनि पाँचै किसिमका छन्। हामीले एकै किसिमका भगवान सम्झिन्छौँ। कतिले के भन्छन् भनेको थियो भने यो मूर्ति पूजा गरेर के हुन्छ भन्छन्, कसैले मन्दिर गएर के हुन्छ भन्छन्, कसैले यहाँ दुनियाँदारी छ नि त, दिमागमा अलिकति फोहोर भरिएकाहरू त्यस किसिमका कुराहरू गर्छन्। अब हामीले पनि हो त नि साँच्चै अहिलेका जमानामा कहाँ कहाँ मन्दिर गएर हुन्छ, कहाँको मूर्ति पूजा गरेर हुन्छ, यो सब बेकार हो, खालि हामीलाई झन्झट लगायो हो कि जस्तो कता कता बोझ जस्तो नि लाग्ने क्या अर्काको कुरा सुनेपछि क्या त्यो हुन्छ नि, सुन्दा सुन्दै कहिलेकाहीँ असत्य कुरा पनि सुनिराख्यो, बार बार सुनिराख्यो भने त्यो सत्य भइहाल्छ क्या। असत्य कुरा पनि बार बार सुन्यो भने त्यो सत्य भइहाल्छ। एक ठाउँमा एकचोटि के भएछ भने, पहिला उदाहरण सुन्नु, एकजना पण्डितजीले कहीँबाट एउटा बाख्रो किनेर लगेर रहेछन् क्या, सानो बाख्रो पाल्छ भनेर एउटा बाख्रोको पाठो किनेर लाँदै रहेछन्। चारजना बदमासले देखेछन् त्यो बाहुनले कहाँ बाख्रो पाल्दैछ, यसको बुद्धि बिग्रेछ कि यसलाई खोसेर खानुपर्छ, अब कसरी खाने हो भनेर चारजना बदमासहरूले सल्लाह गरेछन् आपसमा। अन्त खाने कसरी खाने, त्यो दिन्छ कहाँ र, मागेर ल्यायो हो कि दान गरेर ल्यायो हो कि के हो कि कसो हो कि, अब त्यो तिन दिएला भनेर नै हामीले चाह्यो भने मागिहाल्छ त्यसलाई, जसरी पनि आज त्यसलाई खोसेर लैजानुपर्छ हामीले भनेर चारजना बदमासहरू चार चौराहामा बसेछन्। हेर्नु, बाहुन जाने बाटैको चार चौराहामा बसेछन्। पहिलो चौराहामा बस्नेले भन्यो, ओहो ल खत्तम भयो पण्डितजी, के को दान हो यो, कसरी ल्याउनु भयो, यो के कुन ग्रहको शान्तिले पाइन्थ्यो यो बाख्रा पनि दान लिन थाल्नु भएछ नि तपाईँ त, के अरे कुखुरा के कुकुर पनि दान लिन थाल्नु भएछ नि तपाईँ त भनेछ। त्यो बाख्रालाई कुकुर भन्ने भने उनीहरूले, कुकुर पनि दान लिन थाल्नु भएछ तपाईँ त, ओहो यस्तो के हो यो, कसो हो, है यो बौला रहेछ, मेरो बाख्रो ल्याएर चाहिँ कुकुर भन्छ, यसको आँखा बिग्रिया होला नि भनेर त्यहाँबाट हिँडिहालेछ बिचरा। अब दोस्रो चौराहामा अर्को बसेको थियो, अर्काले पनि पहिले देख्दै उनीहरू सल्लाह गरेर बसेका थिए नि चार चौराहामा। अब अर्काले परैबाट देख्दैखेरि बाहुन यताबाट जाँदाखेरि पहिले ताली बजाएर नाच्न सुरु गरिहाल्यो त्यसले त, ल खत्तम भएछ, कलियुग लागेछ, बाहुन पनि कुकुर बोकेर हिँड्न थाले, कुकुर पाल्न थाले भनेर ऊ पनि त्यही भन्छ। बिचरा बाहुनलाई सोच्न बाध्य हो, अघिकोले पनि त्यो चौराहामा पनि कुकुरै भन्थ्यो, यसो हेरेछ आफ्नो त्यो बाख्रा दिने बाख्रै हो, मैले त बाख्रै देखिरहेको थिएँ, कुकुर भन्छ। फेरि हेरेछ अझ त्यसले पनि ऊ नाच्न थाले देखेर यसले यो पनि बदमास हो, त्यस्तो झुटो बोल्छ, यसलाई के थाहा भनेर त्यहाँबाट पनि हिँडेछन्। तेस्रो चौराहामा पुगे त तेस्रो चौराहावालाले पनि भने के हो पण्डितजी, यो दानमा ल्याए हो कि किनेर ल्याए हो कि कुकुर पाल्ने मन लाग्यो कि बाहुनले त कुकुर पाल्दैनन् भन्दै कसो हो के हो भनेर सोधेछ। अब त ऊ बिचरा बाध्य भइहाल्यो, फेरि हेऱ्यो त्यसलाई, त्यो बाघ यसो हेर्छ फेरि बाख्रै देख्छ, ऊ कुकुर भन्छ, तिनजनाले भनिसक्यो। अब तिनजनाले भनिसक्यो तैपनि दोधार हुँदा हुँदै पनि भयो भन्नु दियो यिनलाई जेसुकै होस् भनेर त्यहाँबाट हिँडेको थियो। चौथो चौराहामा अर्को भेटियो बदमास, उसले पनि त्यसै गरी कुकुर भनेपछि अब यो बाख्रै भए पनि चार चारजनाले कुकुर भनिसक्यो, यो कुकुरै हो भनेर त्यहीँ छोडेर गएछ। त्यसरी खोसेर खायो भन्थे। हो त्यस्तै किसिमको असत्य कुरा पनि कहिलेकाहीँ के हुन्छ भने त्यस्ता बदमासहरूले भनेका उल्टापाल्टा धर्म विरोधी कुराहरू हामीले सुन्यौँ भने पनि कस्तो लाग्छ भने हो क्या रे, साँच्चै हो क्या रे जस्तो लागेर आफूलाई पनि गर्दै आएको चलन रीति होइन, खानपान आफ्नो जो परम्परा छ त्यसलाई छोड्न साँच्चै मै फस्या हो कि क्या हो जस्तो लाग्छ होइन, हुन्छ नि त्यस्तो। बार बार यदि कसैले त्यही कुरालाई दोहोऱ्याउँछ, त्यही कुरालाई घचघच्याउँछ, त्यही कुरालाई बार बार हामीलाई डिमोनेसन गराउँछ भनेपछि त्यस्तो लाग्छ। त्यसो भएको हुनाले यस्तो मान्नु हुँदैन। यो रूपलाई हामीले बुझ्यौँ भनेदेखि कसैले केही भने पनि भगवान्का रूपलाई बुझेका छौँ भने कसैले केही भने पनि त्यो चार चौराहामा बसे पनि, त्यो आठै चौराहामा बसे पनि हाम्रो बुद्धि बिग्रिँदैन भने यो कुरा सत्य हो, यो कुरा यथार्थ हो। त्यो नजान्नेले जे जे भने पनि त्यो कुरामा हामीले विश्वस्त हुनु हुँदैन भन्ने कुरामा आफू पक्का भइन्छ क्या। त्यस कारणले भगवान्का रूप जान्नका लागि के हो त भन्दाखेरि भगवान्का पनि पाँच रूप छन्। एउटा पर छ, पर भनेको धेरै को मान्छे त पर छ भन्छ नि, त्यस्तै पर छ एउटा, जहाँ हामी पुग्नै सक्दैनौँ, हाम्रा बसको छैन। कुनै कारणले उहाँ पुग्न सक्यौँ भने यसरी चक्क तिलक लगाएर गुरु धारण गरेर श्री वैष्णव भएर शरणागति भएर शरणागति भएको नियमहरूलाई मजाले पालन गरेर श्रद्धा र आदरपूर्वक त्यसलाई होइन आचार्यको आज्ञालाई पालन गरेर जीवन भगवानका निमित्त व्यतीत गर्न सक्यो भने भगवान खुसी भएर त्यहाँ लगिदिनुहुन्छ, मुक्त भएर जान्छ जब। अनि त्यो पर रूपको चाहिँ दर्शन हुन्छ, त्यो भगवानको परवासुदेव भन्छौँ हामी, त्यो परवासुदेव भगवानको त्यति बेला मात्रै त्यहाँ दर्शन हुन्छ। त्यस हुनाले पररूप भनेको त्यो हाम्रा लागि सुलभ छैन, हामीले देख्न सक्दैनौँ, बद्ध जीवात्माहरू देख्न सक्दैनौँ, यहाँका संसारमा रहेका कुनै पनि जीवात्माले त्यो रूप देख्न पाउँदैन। त्यो पररूप छ जो सबै रूपको बीज पनि हो, जसबाट नै सबै अवतारहरू हुन्छन्। कृष्ण अवतार वहीँबाट हुन्छ, राम अवतार वहीँबाट हुन्छ, नरसिंह अवतार, वामन अवतार, परशुराम अवतार आदि आदि जति जति पनि अवतारहरू छन्, सबै अवतारहरू उही परवासुदेव भगवानले नै यहाँ अल्पत्र परेका खेती यहाँ संसारमा डुबिरहेका हामीहरूलाई दया गर्नका लागि, सिकाउनका लागि अनेक अनेक रूपहरू समय समयमा धारण गरेर यहाँ आएर यसो हो त्यसो हो भनेर सिकाउने काम गर्नुहुन्छ। त्यहीबाट आउने हो, त्यहीबाट त्यो रूप धारण गर्ने हो। मूल रूप हो त्यो पररूप भनेको। त्यस्तो एउटा पररूप छ भगवान, परवासुदेव रूप छ। अब त्यो परवासुदेव रूप कस्तो भयो भनेपछि सबैका लागि सुलभ भएन, हामीले देख्न पाएनौँ, अब हामी त्यसबाट छुटिहाल्यौँ। उहाँका नित्यात्मा मुक्तात्मा भन्दा बाहेक अरू कसैका काम आएन, त्यो कसैले देख्न सकेन। छन् त गुण छन् सबै प्रकारका, सौशील्य वात्सल्य आदि गुणहरू छन्, सबै गुण राम्रो सबै छन्। त्यति हुँदा हुँदै पनि त्यो सबैको काम आएन, सबैका सुलभ भएन, सबैले देख्न पाएनन्। त्यसो भएको हुनाले भगवान्ले के भन्नुभयो भन्दाखेरि अब यो रूप त सबैका काम आएन, यसले त सबैको भलो गर्न सकेन, सबैको कल्याण गर्न सकेन, अब मैले अर्को एउटा विकल्प सोच्नु पर्यो भनेर व्यूह भनेर अर्को चार रूपमा आफूलाई बाँड्नुभयो। चारवटा काम गर्नका निमित्त चार रूपमा आफूलाई बाँडेर सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध, वासुदेव भनेर चार रूपमा बाँड्नुभयो आफूलाई। चारवटा रूपमा आफूलाई बाँडेर चार बनेर चार काम आफै गर्न लाग्नुभयो। त्यो गर्दाखेरि त चिन्लान् कि जान्लान् कि मलाई होइन, मेरो पछि लाग्लान् कि भनेर भगवान्ले त्यसो गर्नुभएको थियो। तर त्यो रूपलाई पनि हामीले जानेनौँ। कसरी जानेनौँ त भन्दाखेरि अब सङ्कर्षण रूपमा शिवजीका भित्र बसेर संहार गर्न लाग्नुभयो, अनिरुद्ध रूपमा ब्रह्मजीका भित्र बसेर यस प्रकारले सृष्टि गर्न लाग्नुभयो, प्रद्युम्न रूपमा विष्णुका अन्तर्यामी बसेर पालन गर्न लाग्नुभयो, वासुदेव रूपमा अन्तर्यामी बसेर हाम्रा हृदयमा भित्र बसेर सबै हामीलाई जिउँदो बनाउने, हामीलाई सबै प्रकारले खाने पिउने हिँड्ने डुल्ने सबै प्रकारका हाम्रो शरीर सबैका शरीरहरूलाई सञ्चालन गरिदिने भनेर अन्तर्यामी भनेर त्यस प्रकारले भित्र वासुदेवका रूपमा त्यसरी बस्नुभयो, सबैका भित्र बस्नुभयो। अब भित्र बसेको भगवान त हुनुहुन्छ त नि, तर भित्र बसेकोलाई पनि हामीले देखेनौँ त, देख्यौँ त कसैले? भित्र देख्नै सकिँदैन कहिले, भित्र दृष्टि छैन, हाम्रो त दृष्टि बाहिर छ, बानी बाहिर हेर्ने परेको हुनाले भित्र हेर्ने बानी नै परेको छैन। भित्र हेर्नु कसरी पर्छ त्यो सिकाएको पनि छैन, कसैले तालिम पनि छैन, कसैले काहीँ सुन्नु भएको छ भित्र हेर्नुपर्छ भगवान देखिन्छ भनेर, आफ्नै भित्र छ भन्ने त काहीँ त सुन्नुभयो होला, तर त्यो हेर्नु कसरी पर्छ नि, आँखा भित्र फर्काउनु पर्छ कि अथवा अर्कै आँखा हुन्छन् कि त्यस्ता कसरी हेर्ने त्यो भित्र? आफ्नै भित्र छन् त छन् त नि भगवान, होइन? सबैका भित्र छन् भन्नुहुन्छ होलान् र त भन्नुभयो होला नि त, होइन? विश्वास त लाग्छ छन् सबैले, आचार्यहरूले, गुरुजीहरूले, स्वामीजीहरूले सबैजनाले भन्नुहुन्छ भगवान अन्तर्यामी रूपमा विराजमान हुनुहुन्छ, सबैका मनमा हुनुहुन्छ, घटघटवासी भगवान भन्छन्, तर भित्र छ भन्छन्, सबैका भित्र छ पनि छैन भने उसले छोडेका दिन मान्छे नै रहँदैन। ऊ छ त सबै छन्, ऊ छैन त कोही पनि छैन। त्यस्तो त देखिएको छ होला, भगवान त हुनुहुन्छ, तर देखिएन त कसरी हेर्ने? अन्तर्मुखी दृष्टि गर्नुपर्छ भनेर भित्र मुख फर्काउनुपर्छ, भित्र आँखा फर्काउनुपर्छ भनेर आँखा फर्काउनु भनेको कसरी हेर्ने होला, त्यो कसरी देख्ने होला, त्यो तरिका थाहा भएन र त्यो रूप पनि अन्तर्यामीलाई पनि देखेनौँ। अनिरुद्ध बनेर ब्रह्माका भित्र बसेर भगवान्ले नै सृष्टि गरेको भन्ने कुरा पनि हामीलाई थाहा भएन। ब्रह्माजीलाई पनि ब्रह्माजीका रूपमै देख्न थाल्यौँ। सङ्कर्षण रूपमा यस प्रकारले काल बनेर शङ्करका भित्र बसेर शिवका भित्र बसेर यसरी काल बनेर सबैको काल बनेर सबैलाई संहार गर्ने टाइम हेरेर कसको टाइम कति हो, कसले कति अवधिको उमेरमा उसले यहाँ संसारमा बाट बिदा हुनुपर्ने हो, उसले त्यो कुराको जानकारी गरेर श्वास गनी गनिकन बसेर अनि टाइम पुग्ने बित्तिकै स्विच अफ गरिदिने वाला बनेर बसेका छौँ। हुन्छ नि, हाम्रो टाइम पुगिसकेपछि स्विच अफ गरिहाल्छ उसले, बस स्विच अफ भयो त बत्ती बन्द, पङ्खा बन्द, सबै बन्द, केही चल्दैन। हाम्रो आँखा बन्द, कान बन्द, मुख बन्द, सबै बोल्न चाल्न खान पिउन सबै बन्द, त्यो एकैछिनमा भइहाल्छ। एकैछिनमा किन हुन्छ, समय हेरिरहन्छ, एक सेकेन्ड पनि बढी हुन दिँदैन कसैका लागि। भनेपछि त्यस्तो रूपमा बसेकोलाई पनि हामीले चिनेनौँ अझ। अब भगवान् प्रद्युम्न रूपमा विष्णुको अन्तर्यामी बसेर भगवान्ले पाल्दै हुनुहुन्छ भन्दा त्यो पनि पत्याउँदैनौँ हामीहरू। भगवान्ले कसरी पाल्दै हुनुहुन्छ? हामी त आफ्नै खेती गर्छौँ, आफ्नै कमाउँछौँ, आफ्नै गर्छौँ, खान्छौँ, आफूले गरेर पालेर पालिएका छौँ हामीहरू, हामीलाई कसले पालेको छ र भन्ने हाम्रो बाहिरको दृष्टि भएको हुनाले भित्रको दृष्टि भएन र कसरी पाल्छ त्यो कुरा पनि थाहा भएन। कसरी पाल्नुहुन्छ भन्ने कुरा नि बुझ्नका लागि के गर्नुपर्छ भने, जस्तो हामीले पालिन्छौँ भनेपछि के द्वारा पालिन्छौँ त भन्दा अन्नद्वारा खान्छौँ पिउँछौँ, फलफुल, अन्न, सागसब्जी यी चिजहरू खाएर हामी पालिन्छौँ। यी खाने चिजहरू कसले दिँदैछ त भन्दाखेरि हामीले आफै उब्जाउँदैछौँ भन्नुहोला। तपाईँ त उब्जाउँदै हुनुहुन्छ र तपाईँले उब्जाउने यो पृथ्वी तपाईँले लिएर आउनु भएको हो, आफूले बोकेर आफ्नो आफ्नो कति बिघा जग्गा छ र वहीबाट जन्मिँदाखेरि सँगै त्यो 4 बिघा जग्गा सँगै जन्मिएको थियो, फलानुको त 4 बिघा जग्गा ल्याएको थियो, फलानुले 2 कट्टा ल्याएको थियो, फलानुले आधा कट्टा जति जग्गा हो त्यो जग्गा जमिन भन्ने कुरा पृथ्वी कसका हो त भन्दा भगवान, त्यही भगवानकै पृथ्वी। अनि त्यो चिजमा उब्जिने अन्नको बिउ आदिहरू सबै गहुँको बिउ ल्याएर आउनु भएको थियो, धानको बिउ ल्याएर आउनु भएको थियो, सागसब्जीको बिउ सबै उहाँबाट लिएर आयौँ हामी। हामी त ल्याएको होइनौँ, हामीले उत्पादन गरेको होइन, कहीँबाट कसैसँग मागेर या बनाएको त्यसरी होइन। भनेपछि ती चिज पनि उनैका। अनि ती चिज बिउहरूलाई चाहिँ उमार्ने पृथ्वी भगवानको, त्यसमा उमार्नका लागि पानी चाहिने भनेर पानीका हामी पानी त बोकेर दुई घडा पानी ल्याएको थियो कसैले, अथवा नहरै ल्याएको थियो कसैले, एउटा नदी नै उसैले ल्यायो फलाना ल्याएको नदी हो भन्ने त छैन। त्यो पानी पनि उनैको हो, भगवानको। यहीँ भेटिया हो नि, पानी यहीँ भेटिएको हो, पृथ्वी यहीँ भेटिएको हो, अन्नपातको बिउ यहीँ भेटिएको हो, सूर्य यहीँ भेटिएको हो, चन्द्रमा यहीँ भेटिएको हो, आमा यहीँ भेटिएका, बुवा यहीँ भेटिएका, साथी सङ्गति सबै चिज भेटिया यहीँ। जाने बेलामा यी सबै जहाँका त्यहीँ छोडेर मेरो त फलानु पनि बाँकी छ, उसलाई त म छोड्न सक्दिनँ भन्न पनि नपाइने, जहाँका त्यहीँ सबैलाई छोडेर हिँड तेरो पालो पुग्यो भन्ने बित्तिकै ऊ हिँडिहाल्नु पर्ने त्यस्तो स्थितिमा छौँ भने यी सबै चिज त हाम्रा होइनन् भन्ने पक्का भयो। जब अर्काको चिज प्रयोग गरेर हामी पालिँदैछौँ भनेपछि हामी आफ्नै गरेर आफैलाई कसरी पाल्दैछौँ त? जसको चिज खाँदैछौँ उसैले पाल्यो नि त हामीलाई। उसैका फलफुल, उसैको अन्न, उसैको पृथ्वी, उसैको जल, उसैको हावा, उसैको सूर्य आदिहरू सबै चाहिँ उसको प्रयोग गर्दैछौँ त हामी, अर्काको प्रयोग गर्दैछौँ। आफूले त यी चिजमा त कसरी कमाएको छ, आफूले बनाएको छ होइन। मेरो त सूर्य अलग छ, म त मेरै सूर्यको घाम ताप्छु, त्यो अर्का सूर्य म त ताप्दिनँ भन्ने कोही छ? मेरो त श्वास फेर्ने हावा अर्कै छ, मेरो आफ्नो हावा आफै बनाउँछु, म त मेरो बनाएको हावाले श्वास फेर्छु भन्ने छ। उनीहरूले बनाइदिएको हावाले श्वास फेरिरहेका छौँ, उनीहरूले बनाइदिएको पानी पिइरहेका छौँ, उनीहरूले बनाइदिएको अन्न खाइरहेका छौँ, उनीहरूले बनाइदिएको पृथ्वीमा बसेका छौँ, उनीहरूले दिएको शरीरलाई चलाएर अनि हामी के के गर्दैछौँ भन्दैछौँ। उनको हो त्यो शरीर, हाम्रो भन्छौँ, मेरो शरीर भन्छौँ, हाम्रो भइदिइहाल्छ त। आफ्नोमा त आफ्नो अधिकार हुन्छ नि। हामीले आफ्नोमा आफ्नो अधिकार नभएको हुनाले हामीले त्यो अधिकार नजमाएको हुनाले छोडेर लिएर जान्छ नि त। उसले लिएर जाँदा हामीले मेरो हो, मलाई लैजान पाउँदैनस्, म मेरो तरिकाले बाँच्न पाउँछु त भन्न पाएनौँ, हामीले अर्का अधीनमा छौँ हामीहरू त। भनेपछि यी सबै चिज अर्काका हुन् भनेपछि त उसले पाल्यो भनेपछि जसको खाएर बाँचेका छौँ उसले पाल्यो भन्ने यसरी मानेको, ऊ पालनहार उयो हो भनेर उसका चिजहरू हामीले खाएका छौँ भनेर यसरी यसरी भयो। यी व्यूह रूप भए, पहिला पर रूप भयो होइन भगवान्को एउटा, त्यो चाहिँ सबैका लागि सुलभ भएन, उहाँ नित्यात्मा मुक्तात्मा भएपछि मात्रै देख्न पाइनु भएको हुनाले त्यो रूप हामीले देख्न सकेनौँ अनि सबैका लागि सुलभ भएन। भगवान्ले त्यसलाई अलि सरल बनाउनका निमित्त व्यूह रूपमा आउनुभयो, सङ्कर्षण प्रद्युम्न अनिरुद्ध वासुदेव बन्नुभयो। तर त्यो बन्दाखेरि पनि अझ त्यो पनि सबैका लागि सुलभ भएन, सबैले त्यसलाई पनि चिन्न सकेनन्, बुझ्न सकेनन्। अब भगवान्ले भन्नुभयो अब विभव रूप धारण गर्छु भनेर विभव रूप धारण गर्नुभयो। तेस्रो विभव रूप भनेको को हुन् भन्नु होला त कृष्ण, राम, मत्स्य, कूर्म, वराह, नरसिंह, वामन आदि जति पनि अवतारहरू छन्, यहाँ अवतार लिएर विभिन्न प्रकारका लीलाहरू गर्नुभयो। यहीँका मान्छेहरूलाई सजी उनीहरू जस्तै बनेर उनीहरूसँगै घुलेर मिलेर अनेक प्रकारका क्रियाकलापहरू गर्नुभयो र ती क्रियाकलापहरूका इतिहासहरू पनि बने। भगवान राम आउनुभयो, रामायण बन्यो। राम आएका बेलामा जो जो भाग्यमानी थिए उनीहरूले भगवान रामसँग प्रत्यक्ष दर्शन गरे, प्रत्यक्ष बोले चाले बसे हिँडे, उनीहरूले अनुभव गर्न पाए। तर हामी अभागीहरू त्यस बेलामा थिएनौँ रामावतारको बेलामा। तर रामावतारको अनुभव गर्नका निमित्त भगवान राम आएर यहाँ जे जे लीलाहरू गर्नुभयो ती लीलाहरूको एउटा कथा बन्यो रामायण। 24,000 श्लोकको वाल्मीकि ऋषिले रामको चरित्र सबै उहाँका क्रियाकलापहरू सबै लेखेर बनाइदिनु भयो। र अहिले पनि राम हाम्रै सामुन्ने हुनुहुन्छ, किनकि रामले जे जे गर्नुभएको थियो त्यतिखेर हामीले प्रत्यक्ष नदेखे तापनि शास्त्र दृष्टिद्वारा, शब्द दृष्टिद्वारा आज यो यो कुरा भएको थियो भने त्यो इतिहास जस्ताको तस्तै अहिले हामीसँग रामायण छ। रामायण छ त राम हाम्रा साथमा हुनुहुन्छ। त्यसै गरी भगवान श्रीकृष्ण आउनुभयो, गीता भागवत भए, गीता भागवतहरू छन् त भगवान कृष्ण हामीसँगै हुनुहुन्छ, महाभारत छ, यस्ता प्रकारका ती चिजहरू छन्। त्यसै प्रकारले मत्स्य भगवान आउनुभयो, मत्स्य पुराण छ, कूर्म भगवान आउनुभयो, कूर्म पुराण छ, बाराह भगवान आउनुभयो, बाराह पुराण छ, नरसिंह भगवान आउनुभयो, नरसिंह पुराण बन्यो। जति भगवानले अवतार लिनुभयो र जे जे कुराहरू गर्नुभयो त्यो अवस्थामा त सबै एकैचोटि जन्मिने कुरो भएन। त्यो अवस्थामा जन्मिएकाहरूले प्रत्यक्ष साक्षात्कार गरेर भगवानको राम्रो अनुभव गर्न पाए ती भाग्यशालीहरूले। पछिका बिचराहरू त छुटिहाल्छन् भनेर विभव पर व्यूह भन्दा पनि अलि सजिलो, अरू सजिलो भएको हुनाले त्यसका लागि त्यो अवतारका सम्पूर्ण कथाहरू जति थिए, सम्पूर्ण चरित्रहरू जति थिए, ती सबै कुराहरू लेखेर नोट गरेर राखिदिएको छ। र अब हामीले त्यो यसो पढ्दाखेरि पनि हामीले त्यसबाट पनि यसो रहेछ भन्ने कुरालाई अनुभव गरेर कम्तीमा जान्न सक्दछौँ। विभव भयो त्यो। अनि अन्तर्यामीको मैले अघि भनिहालेँ, अन्तर्यामी रूपमा वासुदेव बस्नु त भएको छ, तर अन्तर्मुखी दृष्टि भएन, हाम्रो भित्री दृष्टि भएन। बाहिरी दृष्टिले हेर्दाखेरि आफूले गरेर खाएर कमाए जस्तो देखियो, तर भित्रबाट हेर्दाखेरि के रहेछ त भन्दाखेरि सबै चिज त अर्काको रहेछ त यो त भन्ने कुरा जसरी बुझ्यो त्यो भित्री दृष्टि। भित्रबाट विचार गरेर हेर्दाखेरि कुनै चिज पनि हाम्रो छैन, कुनै चिजमा पनि हाम्रो अधिकार पनि छैन, कुनै चिज हामीले बनाएको पनि छैन, सबै भगवानको प्रयोग गरेर बस्ने भएको हुनाले त्यो कुरालाई हामीले अन्तर्दृष्टि जसरी हुन्छ त्यसै प्रकारले हामीलाई सञ्चालन गर्ने, हामीलाई जिउँदो बनाउने भनेकै भगवान। अब जान्ने कसरी त अन्तर्यामीलाई हेर्ने, अन्तर्यामी छ र हामी छौँ भन्ने कुरा कसरी जान्ने त भन्दाखेरि आँखाले हेरिरहेको छ, भगवान छुन्जेली मात्रै आँखाले हेर्छ, भगवानले छोडेका दिन आँखाले हेर्दैन। मैले हिजो भनेको थिएँ, कानले भगवान छुन्जेलीसम्म भगवान कानमा बसेर सुनिदिने काम गर्दै हुनुहुन्छ। भगवानले छोडेको कान सुन्दैन, भगवानले छोडेको आँखो हेर्दैन, भगवानले छोडेको नाक सुन्दैन, भगवानले छोडेको जिब्रोले कुनै प्रकारको स्वाद थाहा पाउँदैन, भगवानले छोडेका गोडा हिँड्दैनन्, भगवानले छोडेको मनोबुद्धिले पनि काम गर्दैन। त्यहाँ भगवान बसेर काम गर्दै हुनुहुन्छ। त हामीलाई हिँडाएको, डुलाएको, खुवाएको, प्याएको, सुलाएको, बोलाएको, जे जति पनि हाम्रा अनुभवहरू जे जति गराउँदैछ गरिँदैछन्, यी सारा चिजहरूमा भगवानको हात छ। भगवान हुनुहुन्छ भित्र भन्ने कुरा त्यसरी हेरेपछि त जबसम्म उसको श्वास चलिरहेको छ र केही क्रिया प्रतिक्रियाहरू देखाउँदैछ तबसम्म त्यहाँ भगवान अन्तर्यामी रूपमा विराजमान हुनुहुन्छ। भगवानले अन्तर्यामी रूपमा छोडिदिनु भयो भने, भगवानले त्यो शरीरलाई छोडिदिन चाहनुभयो, त्यसलाई चाहिँ संहार गर्न चाहनुभयो भने त्यस पछाडि यी आँखा भएका पनि काम लाग्दैनन्। यो बत्ती छ, पङ्खा छ, सबै चिज छ, तर यसमा चाहिँ के छ, यी सबै चिज भएर यी कुनै काम गर्दैनन्। यिनमा काम गर्ने को छ त भन्दा नदेखिने चिज छ, एउटा करेन्ट छ त्यहाँ, करेन्ट, त्यो करेन्ट जोडियो भने पङ्खा पनि चल्छ, बिजुली बत्ती पनि बल्छ, अर्को चिज पनि हिटर पनि तातो दिन्छ, कुलरले पनि अलिक चिसो दिन्छ, अथवा फ्रिजले पनि चिसो बनाइदिन्छ, अथवा आफ्नो काम तिनीहरूले गर्छन्। तर तिनीहरूले काम गर्ने त्यसै चिजहरू त सबै छन्। तपाईँको फ्रिज बक्स पनि होला, अनि त्यसै प्रकारले पङ्खा पनि यहाँ झुन्ड्याएको होला, बल्ब पनि झुन्ड्याएको होला, सबै होला उपकरणहरू तपाईँको घरमा सबै होलान्, तर त्यहाँ करेन्ट नजोडिन्जेलीसम्म तिनले कुनै काम गर्दैनन्। जसरी त्यसै प्रकारले त्यो करेन्ट त देखिँदैन। तपाईँले नाङ्गै तार देख्नुभयो, करेन्ट आएको छ कि छैन भन्ने कुरा हात लगाउनु, त्यसले प्रयोग, त्यसले आफ्नो असर मात्रै देखाउँछ, तर त्यो देखिँदैन। त्यो अनुभवद्वारा थाहा पाउने चिज हो। अनुभवले मात्रै करेन्ट थाहा हुन्छ, त्यो प्रत्यक्ष रूपमा देखिने चिज होइन। जब त्यो जोडिन्छ अनि मात्रै त्यसले काम गर्छ, त्यो नजोडिन्जेलीसम्म ती चिजहरू कुनैले पनि काम गर्दैन। त्यस्तै प्रकारले हाम्रा भित्र भगवानको कनेक्सन हुन्जेलीसम्म, भगवान हुन्जेलीसम्म यो शरीरले काम गर्ने हो। भगवान नभएपछि ती कुनै चिजले पनि पङ्खाले, बत्तीले, बिजुलीले त्यो करेन्ट नहुन्जेली नहुँदा काम नगरे जस्तै हाम्रो शरीरमा पनि भगवानले छोडिदिएपछि केही पनि काम गर्दैनन्। त्यसरी बसेको परमात्मा पेटमा बसेर पचाइदिने होइन, मनमा बसेर सोचिदिने, बुद्धिमा बसेर विचार गरिदिने, आँखामा बसेर हेरिदिने, सारा काम जति गोडामा बसेर हिँडिदिने, हातमा बसेर उठाएर दिने काम गर्ने इत्यादि गर्ने, बोल्ने, बाणीमा बसेर मुखमा बोल्ने, यी सारा कामहरू कसले गर्दैछ त भन्दा भगवानले। त्यसरी हामीलाई जिउँदो बनाएर हामीलाई हिँडाइ डुलाइरहेको सबै क्रियाकलापहरू गराइरहेको जो परमात्मा हो, जो वस्तु हो, जो चिज हो, त्यसैको नाम अन्तर्यामी हो, त्यसैलाई भगवान भनेको। त्यस्तो भगवान भित्र अदृष्ट रूपमा केवल अनुभवद्वारा मात्रै थाहा पाइने रूपमा अन्तर्यामी भनिन्छ। पर व्यूह विभव अन्तर्यामी भए। अनि यस प्रकारले जो विग्रह यहाँ हाम्रा सामनेमा लक्ष्मीनारायण भगवान हुन्छ, कहीँ राधाकृष्ण भगवान हुन्छ, कहीँ सीताराम भगवान हुन्छ, कहीँ लक्ष्मी नरसिंह भगवान हुन्छ, कहीँ लक्ष्मी वेङ्कटेश भगवान हुन्छ, कहीँ गोरा रङ्गनाथ भगवान हुनुहुन्छ, अनेक अनेक रूपमा यी रूपहरू चाहिँ अब यहाँ त्यसरी पनि पर पनि सुलभ भएन, विवाह पनि सुलभ भएन, विभव पनि हामी त्यस बेला भएनौँ, अन्तर्यामीलाई पनि अनुभव गर्ने तागत भएन भनेपछि अब कसरी गर्ने त? भगवानको रूपको कसरी अनुभव गर्ने, भगवानका गुणको कसरी अनुभव गर्ने, भगवानलाई कसरी प्राप्त गर्ने भनेर त्योभन्दा पनि अझ सजिलो अवतार चाहिँ मैले हिजो भनेको थिएँ नि, कसरी बन्यो त त्यो अवतार भन्दा अर्चावतार भनिन्छ। त्यो अर्चावतारको सुरुवात कहाँबाट भएको छ त भन्दा ब्रह्माजीबाट भएको छ। भगवानले आफ्नै श्री विग्रह मूर्ति बनाएर ब्रह्माजीलाई दिएर यसको पूजा गर, यसलाई आराधना गर, यसलाई सम्झ र जे जति पनि तिमीले सृष्टिको काम गर्दैछौ ती सबै सृष्टिका कामहरूमा यसले गरेको हो, मैले गरेको होइन भन्ने कुरा सम्झेर सारा कर्मको जिम्मेवारी मलाई लगाइदिएर यसरी कर्म गर, तिमी कर्ममा बाँधिँदैनौ, तिमीलाई मुक्ति निश्चित रूपमा हुन्छ, चिन्ता नगर, मैले दिएको काम गर भनेर जसरी भगवानले नै पहिला आफ्नो मूर्ति बनाएर ब्रह्माजीलाई दिनुभएको थियो, त्यहीँबाट अनादिकालदेखि नै जबदेखि यो सृष्टि चल्दै आएको छ तबदेखि नै अर्चावतारको प्रक्रिया पनि चल्दै आएको छ। यसरी मन्दिर बनाउने, मठ बनाउने आफ्नो आफ्नो रुचि हुन्छ। कसैलाई सुन्दर सौम्य मर्यादा पुरुषोत्तम श्री रामको रूप गुण इत्यादि मनपर्छ, कसैलाई चटपटे माखन चोरको रूप चाहिँ मनपर्छ, त्यस्तै प्रकारको कृष्ण मनपर्छ, कसैलाई नरसिंह एकदम उग्र रूप भएका सबैलाई शत्रुहरूलाई दमन गर्न सक्ने त्यस्तो नरसिंह भगवानको रूप मनपर्छ, कसैलाई मत्स्यकुर्मादि रूप मनपर्छ, कसैलाई वामन भगवानको रूप मनपर्छ। आफूलाई अत्यन्त मनपर्ने, आफ्नो हृदयले रोजेको, छानेको, अत्यन्त मनले खाएको त्यस्तो स्वरूप कुन छ, कुन रूप छ भगवानको, त्यो रूपलाई आफूले मूर्ति बनाउने। त्यो सबैले घर घरमा रहने हुने, यहाँ मन्दिरमा मात्रै रहने होइन, घर घरमा पनि सबैका घर घरमा सबैले राख्न सक्ने, सबैका लागि सुलभ, आफ्नो इच्छा अनुसारको आफूले रुचाएको, आफूले मन परेको रूपलाई चाहिँ यस प्रकारले मूर्ति बनाएर घरमा राख्ने। अनि त्यसरी राखेको भगवानलाई तपाईँले जे गर्न सक्नुहुन्छ ऊ भगवानले चाहिँ नातै बदलिदिएर, पहिला भगवान स्वामी हुनुहुन्थ्यो, हामी सेवक थियौँ, अब भगवानले हामीलाई स्वामी बनाइदिएर आफू सेवक बनिदियो।
हामी पहिला केही गर्न नसक्ने निरीह थियौँ, हामीलाई चाहिँ सबै गर्न सक्ने सक्रिय बनाएर जस्तो मानेर आफू चाहिँ निरीह चुप लागेर बस्ने। जतिखेर आयो पर्दा खोलिदिए पर्दा खुल्छ, बन्द गरिदिए बन्द हुन्छ, कसैले भोग लगाइदिए भोग लाग्छ, नलगाइदिए लाग्दैन। अनि सबै चिज केही नगर्ने, एकदम केही नगर्न सक्ने मूर्ति त भनेर मूर्ति हुन्छ नि, त्यस्तो प्रकारले केही नगर्ने, जानेको छ शक्ति सबै पर परमात्मामा जति शक्ति छ, तागत छ, ज्ञान छ, उति नै तागत यहाँ पनि छ। अब हामीले सोच्नु लागि यहाँ त केही तागत छैन, यहाँका त बोल्दैनन्, यहाँकाले त केही भन्दैनन्, सुन्दैनन्, यहाँसँग हामीले प्रार्थना गरेको केही हुने होइन जस्तो हामीलाई लाग्दछ नि, त्यसो होइन। पर रूपमा नित्यात्मा मुक्तात्माहरूले निरन्तर देख्न पाउने सौभाग्य भएका पररूप भगवानमा जुन तागत, जुन शक्ति, जुन बल, जुन गर्न सक्ने क्षमता छ त्यही सबै यहाँ पनि छ, त्यही हो, उही हो नि त। तर के हो त भन्दा सजिलो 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 बनाउँदै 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 ल्याएर अर्चा विग्रहमा ल्याएर सबैका लागि सुलभ बनाइदियो। अब हजुरलाई राम रूप मनपर्छ, मजाले रामको मूर्ति राख्नुहोस्, लक्ष्मीनारायण मनपर्छ लक्ष्मीनारायण राख्नुहोस्, कृष्ण राधा कृष्ण मन लाग्छ उनलाई राख्नुहोस्, जो मनपर्छ आफूलाई अति सुन्दर, जो जसमा आफ्नो बढी मन टिकेको छ, जसको कथा सुन्नुभएको छ, जसका गुण सुन्नुभएको छ, जसले हेरेर आकर्षित हुनुहुन्छ, त्यो रूप आफै आफ्नो तरिकाले छानेर त्यो राख्ने। अनि आफैले मजाले जति सेवा गरे पनि हुन्छ, जति अनुभव गरे पनि हुन्छ, जति दिनभरि दर्शन गरेर यहाँ अगाडि बसिरहेको हुनु भने जा अब म थाकिसकेँ त घर जा भन्नुहुन्न। दिनभरि 24 घन्टा म त भगवान्लाई हेरेर बस्छु भन्दा पनि कति सुलभ छ अहिले सबैका लागि, जो आए पनि जसका लागि पनि तँलाई दर्शन दिन्न तँलाई दर्शन दिन्छु भन्ने छ त कसैलाई पनि त्यस्तो छैन। आनन्दसँग दर्शन जे पनि भोग लगाए भक्तले ल्याएको सबै, कसैले ल्याएको फुल पनि मजाले स्वीकार गरिदिनु भएको छ, फल पनि स्वीकार गरिदिनु भएको छ, कसैले भोग लगाउनुहुन्छ त्यो पनि ठिक छ, कसैले वस्त्र अर्पण गर्छ त्यो पनि ठिक छ, माला बनाएर ल्याउँछ त्यो पनि ठिक छ, दिन्छ ठिक छ, दिँदैन त्यो पनि ठिक छ, आउँछ ठिक छ, आउँदैन पनि ठिक छ, खुसीले राखे पनि ठिक हो, खुवाउँछ पनि ठिक छ, नखुवाए पनि ठिक छ। त्यस्तो प्रकारको के आनन्दले दर्शन अनुभव जति जे जे गरे पनि, जुन रूपमा जति अनुभव गरे पनि यति सजिलो, यति सजिलो, यति सुलभ भएर भगवान् बस्नु सक्ने भनेर यो अर्चा विग्रहका रूपमा भगवान् यसरी विराजमान हुनुभयो। यो चाहिँ भगवान्को स्वरूप हो। हिजो हामीले जीवात्माको स्वरूप नित्य, मुक्त, बद्ध, केवल र मुमुक्षु भनेर पाँच प्रकारका जीवात्मा जसरी बताएका थियौँ, त्यसै गरी भगवान्का पनि पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा भनेर यी पाँचवटा रूप भगवान्का भन्छन्। त्यसै प्रकारले पुरुषार्थ छन्, धर्म, अर्थ, काम, होइन, भगवत अनुभव, आचार्य अनुभव भनिन्छ। यस प्रकारले पाँचवटा पुरुषार्थहरू छन्। हामीले जीवन प्राप्त गरेर हामीले गर्नुपर्ने पुरुषार्थ के हो, के पुरुषार्थ गर्नु, के कमायौँ त भने हामीले कमाउने चिज के हो भन्ने जान्नुपर्छ कि हामीले कमाउने चिज के हो त भन्दा जसरी धर्म कमाउने हो, अर्थ कमाउने हो, काम अनि आचार्य अनुभव, भगवत अनुभव, यसरी पाँच प्रकारको हुन्छ। धर्म, अर्थ, काम, मोक्ष भनेर चार प्रकारको पुरुषार्थ पनि हुन्छ। मोक्ष प्राप्तिको लागि, मोक्ष अनुभवको लागि गर्नका निमित्त चाहिँ आचार्य अनुभव र भगवत अनुभव दुईटा कारक हुन्छन्। त्यसमा दुई प्रकारले यसरी त्यो मानिन्छ। त यसरी गर्दाखेरि के भयो त भन्दा पहिले धर्म भनेर, धर्म भने के जान्नु पर्यो, धर्म भने के हो जान्नुहुन्छ कसरी? धर्मको रूप कस्तो हुन्छ, धर्मको अनुहार कस्तो हुन्छ, त्यो कालो छ कि गोरो छ कि अग्लो छ कि होचो छ कि अथवा 4 बडाको छ कि 10 बडाले हिँड्छ कि कस्तो छ कि अथवा हिँड्दै हिँड्दैन कि, धर्म कसरी चिन्नु भएको छ? धर्म भनेर हामी त धर्म गर्ने हो, धर्म गरेपछि हामीले स्वर्ग जान्छौँ, धर्म गर्नुपर्छ त धर्म धर्म त भन्छौँ, यो धर्म तिमीहरूको धर्म हामीहरूको धर्म भन्छौँ त भन्नु त भन्दैन? तिमीहरू त अर्कै धर्ममा गयो, ऊ त अर्कै धर्ममा गयो, उसको त अर्कै धर्म छ भन्छौँ। त्यो धर्म भने के रहेछ, कसरी धर्म बुझ्नु भएको छ हजुरहरूले? धर्मको रूप देख्नु भएको छ कस्तो हुन्छ धर्म? धर्म भनेको के हो त भन्दाखेरि भगवानको खुसीका लागि, भागवतहरूको खुसीका लागि, आचार्यको खुसीका लागि अथवा यो संसारका सबै प्राणीहरूको प्रसन्नताको लागि, सबैको आनन्दका लागि, खुसीका लागि, सबैलाई सुख होस् भनेर गरिने, सुखका निमित्त सङ्कल्प गरेर गरिने कर्म विशेषलाई धर्म भनिन्छ। त्यही कर्म धर्म पनि हुन्छ, त्यही कर्म अधर्म पनि हुन्छ है। फेरि विचार गर्नु, जस्तो त्यही कर्म, जस्तो खानेकुरा मानौँ, खानु छ, खाने एउटा कर्म हो, खानु एउटा कर्म हो, खानु धर्म पनि हुन्छ, खानु पाप पनि हुन्छ। खान जाने भने त्यही खानेकुरा धर्म भइदिन्छ, खान जाने भने त्यही खानेकुराले पाप भइदिन्छ। जसरी भगवान्ले भन्नुभयो नि गीतामा, भुञ्जते ते त्वघं पापा ए पचन्त्यात्म कारणात् भन्नुभयो। जसले यो सबै अन्न मैले उब्जाएको हो, मेरो हो, मैले मेरो शरीर पाल्नका निमित्त, मलाई मेरो भोक मिटाउनका निमित्त पकाएर म खान्छु भनेर भगवानको नाउँ समेत नसम्झिकन, भगवानको कुनै चिन्तनै नगरिकन आफ्ना निमित्त मात्रै पकाएर खान्छ भने त्यो खाना पाप भयो। तर त्यही खानेकुरा चाहिँ तपाईँ यो भगवानको हो, भगवानका कृपाले यो फलेको हो, भगवानले फलाइदिएको हो, हामी जीवात्माहरूलाई पाल्नका निमित्त यो भगवानको कृपा हो, यो भगवानको वस्तु, भगवानलाई देखाएर, भगवानलाई भोग लगाएर, पूजा गरेर, आराधना गरेर, भगवानको खुसीले, भगवानको आज्ञाले भगवानबाट लिएर प्रसाद रूपमा हामीले खानुपर्छ भनेर त्यही खायौँ भने त्यही धर्म भयो।
त्यही कर्म धर्म भयो। हेर्नुहोस्, त्यही खाने काम त हो नि, त्यही भात पकाएर खानु हो, तर त्यही भात पकाएर खानु नै धर्म हुन्छ, भात पकाएर खानु पाप पनि हुन्छ। त्यसो भएको हुनाले धर्म त बनाउने चिज हो नि त, धर्म बनाउनु पर्छ, आफै धर्म बन्दैन कहिले पनि। उसले पनि त्यही गरिरहेको छ, मैले पनि त्यही गरिरहेको छु, ऊ चाहिँ धर्मात्मा, म चाहिँ कसरी पाप गर्ने भनेर सोचेर हुँदैन। उसले के सोचेर गर्यो उसको धर्म भइदिएला, त्यही कर्म मैले के सोचेर गरेँ पाप भइदिएला। तीर्थ जानु धर्म पनि हो, तीर्थ जानु पाप पनि हो। दान गर्नु धर्म पनि हो, दान गर्नु पाप पनि हो। अब दान त गर्छौँ हामीले, दान गर्ने भनेपछि दान गर्नु हो भने गर्ने हो भने गर्ने हो। अब दान गर्ने पनि नियम छ। दान गर्न जाने भने दान धर्म हुन्छ, दान गर्न जाने भने दान पाप पनि हुन्छ, दानले नरक पनि जान्छ, दान गरेर मान्छे नरक पनि जान्छ। तीर्थ गएर मान्छे मुक्त पनि हुन्छ, तीर्थ गर्न जानेन भने तीर्थ गएर नरक पनि जान्छ। खान जाने भने खाएर मान्छे मुक्ति पनि हुन्छ, तर खान जाने भने खाएर मान्छे नरक पनि जान्छ। कर्म त उनै हो नि त, सबै कर्म उनै हुन्, एकै कर्म हो, सबैले गर्ने कर्म तिनै हुन्छ, चाहे धर्मात्मा होस् चाहे पापात्मा होस्, सबैले गर्ने काम उनै हो। तर उसले कुन भावनाले के सोचेर धर्म बनाएर गर्दैछ कि अथवा धर्म बनाउने नजानिकन त्यसै गर्दैछ, त्यसमा भर पर्ने। तपाईँले तपाईँका कर्महरूलाई धर्म बनाउनु भयो कि बनाउनु भएन, कुरा त्यो हो क्या। तपाईँहरूले गरेका कर्महरूलाई तपाईँ धर्म बनाउन जान्नुहुन्छ कि जान्नुहुन्न? अब धर्म के हो त भन्दा, धर्म तपाईँ विष्णु सहस्रनाम पाठ गर्नुहुन्छ, विष्णु सहस्रनाममा भगवानको नाम धर्म भने धर्म हो, धर्म विदुत्तम भनेर धर्म भगवानको नाम भने। त्यसो हुनाले शास्त्रले के भन्यो कि रामो विग्रहवान धर्म कृष्ण धर्म सनातन। राम साक्षात मूर्तिमान धर्म, धर्म भनेको राम, धर्म भनेको भगवान, धर्म भनेको कृष्ण। यदि कृष्णका निमित्त, कृष्णलाई खुसी गर्नका निमित्त कर्म गरिँदैछन् भने ती कर्म चाहिँ धर्म हुन्छन् है। त्योभन्दा बाहेक अरू तरिकाले कर्म गरिँदैछन् भने ती धर्म हुँदै हुँदैनन्, जति गरे पनि धर्म हुँदैन। तपाईँले गाई पाल्नुभयो, मैले गाई पाल्छु, मजाले गाईले दुध दिन्छ अनि गाईको दुध खान्छु, मोटाउँछु, बलियो हुन्छु भनेर तपाईँले गाई पाल्नु भएको छ भने तपाईँको गाई पालेको धर्म हुँदैन। तर त्यही गाई चाहिँ गाईका अङ्गमा सारा देवताहरूको वास पनि हुन्छ, गाई भगवानको पनि एउटा यो प्रतीक हो। त्यसो भएको हुनाले गाईको सेवा गाईका रूपमा प्रत्यक्ष भगवान देख्ने त मेरो कर्मै पुगेन, बनेन, तर गाईकै रूपमा मेरो भगवान सम्झेर म गाईको सेवा गर्दैछु भनेर गाईलाई भगवान मानेर गाईको सेवा गर्नुहोस्। गाईले दुध दिए पनि तपाईँ सेवा गर्नुहुन्छ, नदिए पनि सेवा गर्नुहुन्छ। तपाईँ स्वार्थी हुने हो भने दुध दिँदा मात्रै सेवा गर्नुहुन्छ, नभए छोडिदिनुहुन्छ। हो, त्यो चाहिँ के भयो त भन्दा धर्म बन्दैन। तर गाईको सेवा तपाईँले गाई भनेर भगवान भनेर, गाई नै मेरो भगवान हो भनेर सेवा गर्नुहुन्छ भने धर्म भइहाल्छ। पतिको सेवा गर्नु पाप पनि हुन्छ, पतिको सेवा गर्नु धर्म पनि हुन्छ। त्यही पतिलाई चाहिँ भगवानको त मैले भेट्न पाएन, तर भगवानको प्रतिनिधिका रूपमा भगवानले मलाई पठाइदिएको, मेरो भगवानको प्रतिनिधि भनेर त्यसैलाई भगवान स्वरूप सम्झेर तपाईँले भगवानको खुसीका लागि पतिको सेवा गर्दै हुनुहुन्छ भने तपाईँसँग भगवान खुसी हुनुहुन्छ, तपाईँको त्यही कर्म धर्म भइहाल्छ। यदि त्यही कर्म तपाईँले सांसारिक सुखलाई मात्र मनमा राखेर त्यस्ता भावनाहरू मात्रै राखेर भगवानको भावनै नराखेर पतिको सेवा त गर्नुहुन्छ, तर सांसारिक भावना, किनकि यसले कमाउँछ धमाउँछ, मैले यसो घर सम्हालेर राखेँ भने यसो भने जस्तो साडी ल्याइदिएला, भने जस्तो खानेकुरा ल्याइदिएला, आनन्दै छ, के छ गर्छ, कमाउँछ ल्याउँछ, मैले घरमा बसेर खान पाउँछु भनेर त्यो भावनाले पतिको सेवा गर्दै हुनुहुन्छ भने त्यो धर्म हुँदैन। फेरि सेवा त गर्नुभयो, तर कर्म त उही हो नि, सेवै गरेको हो। तर त्यसैमा भगवत भाव राखेर कर्म गर्दा धर्म भयो। त्यही चाहिँ सांसारिक भावना खालि आफ्नो सुखको मात्रै भावना राखेर यदि त्यही सेवा गर्नुभयो भने त्यहाँ धर्म हुँदैन। त्यसो भने धर्म यसरी जान्नुपर्छ होइन। पुरुषार्थमा बताउँदै थिएँ मैले, धर्म एउटा पुरुषार्थ हो, तर त्यो धर्मरूपी पुरुषार्थलाई कमाउनका निमित्त भगवत बुद्धि हुनु जरुरी छ, भगवत भाव हुनु जरुरी छ। भगवानको बुद्धिले गरेको सबै कर्म धर्म हुन्छ, भगवानदेखि भगवानलाई छुटाएर गरेको सबै धर्म कर्म के हुन्छ त भन्दा अधर्म हुन्छ। महल हुन्छ होइन, महलबाट चाहिँ त्यो एक अक्षर निकालिदिने भने त्यो मल मात्रै बाँकी रहन्छ। बिचको ह हरि, हबाट हरि, त्यो महलमा हरि छन् भने त्यो महल राम्रो भयो, त्यसमा हरि निक्लियो भनेदेखि मल मात्रै भयो, त्यो मलको थुप्रो क्या, इँटा ढुङ्गाको माटोको थुप्रो मात्रै भयो, त्यो महल हुँदैन। जुन कर्ममाबाट पनि तपाईँले हरि निकालिदिएर गर्दै हुनुहुन्छ भने, भगवान निकालिदिएर गर्नुहुन्छ, भगवानका प्रति भाव जाग्दैन भने धर्म हुँदैन। दसैँको बेला आयो, तपाईँ सेलरोटी पकाउँदै हुनुहुन्छ, खाने त उही सेलरोटी हो, तर त्यही सेलरोटी आज त मैले आनन्द मेरो भगवानलाई भोग लगाउनका निमित्त मजाले सेलरोटी पकाउँछु भनेर खुसीले भगवानको नाम जप गर्दै भगवानको मजाले सेलरोटी पकाएर भगवानलाई भोग लगाएर अनि खाँदै हुनुहुन्छ भने त्यही कर्म तपाईँको दसैँ धर्म भइहाल्यो। त्यही चाहिँ मजाले आज त मेरो छोरो आउँदैछ विदेशबाट, कति दिनपछि आएको हो, अथवा मेरो छोरी आउँदैछ, आज त दसैँ हो, आज त मजाले सेलरोटी पकाइन्छ खाइन्छ, आज मोज गरिन्छ भनेर त्यसरी खाँदै हुनुहुन्छ भने खानु त त्यही सेलै खानुभयो हो, खर्च पनि उति नै लाग्ने हो, तेल सेल इत्यादि सबै उही लाग्ने हो, तर त्यो धर्म भएन। त्यही सेलरोटी खाएर धर्म भएन, तर त्यही सेलरोटी खाएर धर्म भयो। त्यसो हुनाले धर्म चाहिँ कमाउन जान्नुपर्छ है, धर्म बनाउन जान्नुपर्छ। हाम्रै कर्म हरेक कर्म धर्म हुन्छ, हरेक कर्म अधर्म भइदिन्छ। जुम्मै कर्म धर्म हुन्छ, जुम्मै कर्म अधर्म हुन्छ, जुम्मै पाप हो, जुम्मै धर्म हो। त्यसो हुनाले त्यो पाप हो कि धर्म भनेको आफूले बनाएको हुनुपर्छ। पाप बनाए कि मैले धर्म बनाएँ भन्ने कुरा आफूले बुझ्ने हो। धर्म यसरी हुन्छ। अर्थ भनेको सम्पत्ति, अर्थ भनेको सम्पत्ति, त्यो पनि एउटा पुरुषार्थ हो। पैसा कमाउनु त्यो पनि सम्पत्ति हो, त्यो पनि एउटा पुरुषार्थ हो। तर हामीले के भन्छौँ भने जति मसँग ब्याङ्कमा जम्मा गरेको छु अथवा मेरो प्रोपर्टी छ अथवा मेरा घर घरेडीहरू छन् अथवा मसँग कति नगदी जिन्सी के जम्मा छ, त्यो जम्मा भएको सम्पत्ति जति मसँग छ त्यसलाई चाहिँ मेरो यति सम्पत्ति छ भन्छौँ हामीले। त्यो सम्पत्ति होइन, त्यसलाई त विपत्ति भन्छन्। सम्पत्ति भनेको के हो त भन्दाखेरि तपाईँलाई तपाईँको कर्म अनुसारले भगवानको कृपाले जति तपाईँलाई प्राप्त भएको छ त्यो प्राप्त भएको सम्पत्ति भागवत सेवामा, भक्तको सेवामा, दुखीहरूको सेवामा, धर्म कर्मका सेवामा जति तपाईँले खर्च गरिसक्नुभयो त्यो चाहिँ तपाईँको हो। बाँकी जो बाँकी छ, तपाईँका घर कति छन्, घरेडी कति छन्, ब्याङ्क ब्यालेन्स कति छ, जति तपाईँसँग बाँकी छ त्यो धर्म हो, त्यो अर्थ होइन, त्यो सम्पत्ति होइन, त्यो विपत्ति हो। किन विपत्ति हो त भन्दा तपाईँसँग सम्पत्ति छ, भोलि त्यसले राम्रै काम हुन्छ भन्ने छैन नि। भोलि तपाईँ कसैको ज्यान मार्नका निमित्त विष किनेर पनि दिन सक्नुहुन्छ त्यही पैसाले, किनकि छैन त्यो त अनर्थ छ त्यसमा। कसैलाई ज्यान मार्न सक्नुहुन्छ, कसैको अनिष्ट गर्न सक्नुहुन्छ, कसैका घर भत्काउन सक्नुहुन्छ, कसैलाई केही नराम्रो गर्न सक्नुहुन्छ, त्यो पैसा त जेमा पनि खर्च गर्न सक्नुहुन्छ, छँदैछ। भएको भएर तपाईँलाई घमण्ड हुने भयो, अहङ्कार हुने भयो, त्यो चिजले चाहिँ तपाईँको अनर्थ गर्ने सम्भावना छ। त्यसमा त्यो बचेको जति छ त्यसलाई चाहिँ अनर्थ भन्छन्। जति तपाईँले आफ्नो हातमा इमान्दारीपूर्वक कमाएको आफ्नो सम्पत्ति चाहिँ तपाईँले धर्मका नाउँमा, भगवानका नाउँमा, भागवतहरूका नाउँमा यसरी राम्रो कर्ममा तपाईँले जति खर्च गरिसक्नुभयो त्यो खर्च गरिसकेको जति चाहिँ तपाईँको, त्यो चाहिँ तपाईँको अर्थ भनिन्छ क्या। अनि काम भनेको इच्छा हो, इच्छा, तर इच्छा पनि दुई प्रकारका हुन्छन्, एउटा लौकिक हुन्छ, एउटा पारलौकिक हुन्छ। यो दुनियाँका मात्रै खान पिउने, हिँड्न डुल्नु, मोज मजा रमाइलो गर्ने इच्छा मात्रै गरेर बाँच्दै हुनुहुन्छ भने ती लौकिक इच्छा भएर केही काम लागेनन्, त्यो काम काम लागेन। तर त्यही काम तपाईँले ओहो जीवन के हो, हामीले त यहाँ मात्रै बस्ने होइन, सधैँ कम्तीमा यो संसारमा आउने जाने जो चक्र चलेको छ यसबाट छुटकारा पाउन सके पो राम्रो हुन्थ्यो, त्यो कसरी पाइएला, त्यो छुटकारा पाउने उपाय के होला भनेर यदि तपाईँले त्यतातिरको पारलौकिक इच्छा सोच्दै हुनुहुन्छ भने बल्ल त्यो काम चाहिँ काम हुन्छ, राम्रो। असली कामना त्यो हो, असली इच्छा त्यो हो। सांसारिक कामना भन्दा पारलौकिक कामनाहरू गर्नु त्यो कामनालाई असली काम रूपमा मानिन्छ। कामना त कामनै हो, त्यो पनि दुनियाँको इच्छा गर्नु पनि कामनै हो, त्यो पनि इच्छै हो। संसारको सुख खोज्नु त्यो पनि इच्छा हो। तर त्यो इच्छा के गर्छ त भन्दा नाशवान भयो, त्यो यहीँ सकिन्छ, सँगसँगै शरीर सकिएसँगै त्यो पनि सबै सकिन्छ। तर पारलौकिक इच्छा, यो दुनियाँमा बारम्बार कहिले किरो, कहिले कमिलो, कहिले पशु, कहिले पक्षी भएर जन्मिनुपर्ने, मर्नुपर्ने, पाप गरे नरक जानुपर्ने, पुण्य गरे स्वर्ग जानुपर्ने, फेरि स्वर्गबाट फर्केर आउनै पर्ने, नरकबाट फर्केर आउनुपर्ने, यो त घनघोर चक्कर छ। यो भयङ्कर चक्करबाट छुटकारा कसरी पाइने होला भन्ने कामना, इच्छा यदि तपाईँका मनमा जाग्यो भने त्यही मात्र इच्छा गर्ने अधिकार। हामीले गर्ने इच्छा भनेको त्यस्तो इच्छा गर्नुपर्छ। तर मैले घर बनाउन पाए हुन्थ्यो, मेरा पनि छोराछोरीहरू विदेश गइदिए हुन्थ्यो, मलाई पनि यस्तो सुख भए हुन्थ्यो, फलानुको जस्तै मैले पनि लुगा लाउन पाए हुन्थ्यो, उसैको जस्तो ब्याग बोकेर मैले पनि बढिया तरिकाले होइन कपाल सपाल छाटेर मजाले सबैका आँखा तर्साउने गरी होइन सबैका मन बिगार्ने गरी हिँड्न पाए हुन्थ्यो भन्ने इच्छाहरू जाग्छन् भने इच्छा त इच्छै हुन्थ्यो पनि, तर ती इच्छाले डुबाइदिन्छ, ती इच्छाले चाहिँ उतारिदिन्छ। इच्छा पनि त्यही हो, काम भनेको इच्छा हो, चाहना हो। तर हाम्रो चाहना चाहिँ कुन दिशातिर मोडिएको छ, कस्ता प्रकारको चाहना गर्दैछ, नाशवान चाहना गर्दैछ कि अविनाशी चाहना गर्दैछ, कहिल्यै नाश नहुनेवाला शाश्वत चाहना गरिरहेको छ भने त्यो चाहना असली कामका रूपमा मानिन्छ। त्यसमा धर्म, अर्थ, काम अनि मोक्षलाई दुई प्रकारले भन्यो, भगवत अनुभव र आचार्य अनुभव भन्यो। भगवानको अनुभव गर्नु पर्यो पहिले त। अन्तर्यामी रूपमा मैले अघि भने जसरी अन्तर्यामी रूपमा भगवान विराजमान हुनुहुन्छ र पो हाम्रो आँखाले हेर्दैछ, कानले सुन्दैछ, नाकले सुन्दैछ, भगवानले त्यो अन्न पच्दैछ, पेटमा रक्तका रूपमा परिणत भइरहेको छ, जीवन जे भए पनि सुचारू रूपमा चलिरहेको छ। जीवन सुचारू रूपमा चलिरहनुमा भगवानको हात छ है। भगवान नहुने हो भनेदेखि मेरो जीवन चल्दै चल्दैन, जीवनै हुँदै हुँदैन। भगवान हुनाले नै जीवन भएको हो, भगवान छोडेको जीवन हुँदैन। भगवानले छोडेका दिन जीवनै हुँदैन, त्यसलाई जिउँदै भनिँदैन। भगवानले छोडेका दिन त मृतका प्रोचिते यथा भनिन्छ, मर्यो भने त निकाल बाहिर भन्छ। शुद्ध भनेको पनि के रहेछ त भन्दाखेरि त्यही भगवान रहेछ नि त। हामीले माया गर्ने पनि कोसँग रहेछौँ त भन्दा नजानेर पनि माया त भगवानैसँग गर्दा रहेछौँ नि त। मेरो प्यारो श्रीमती भन्यो, कति राम्रो भन्यो, ए तँलाई त मेरो प्राण होस् भन्यो, के के भन्यो, खुबै गर्थ्यो। मरेका दिन चाहिँ एक मिनट पनि त्यो घरमा राख्दैन, बाहिर निकालेर घर अशुद्ध हुन्छ भनेर तुलसीका मठमा लैजान्छ। आखिर भगवान छन्जेले त माया मान्यो, तर भगवानले छोडिदिएका दिन त आखिर त्यो हाड मासु त प्यारो रहन्छ नि त, कसैलाई पनि निकालिदिन्छ त बाहिर, अशुद्ध हुन्छ, घरै अपवित्र हुन्छ। आफ्नै आमा बुवा जसले हामीलाई जन्म दियो, जसले हामीलाई पाल्यो, पढायो, लेखायो, आफ्नो गोडामा उभिने बनाइदिनु भयो, तिनै बुवा आमा त्यस्तो सम्पत्ति पछिसम्मलाई हामीलाई खानासम्म पनि जसले सुरक्षित गरेर राखिदियो, त्यत्रो हाम्रो व्यवस्था गरिदिने त्यति प्यारा आमा बुवा पनि पुराण भगवान्ले छोडिदिएका भए उतिखेर आफ्नो घरमा बिचरा उनीहरूले बनाएको घरमा एक मिनट हामी राख्दैनौँ, घरबाट बाहिर निकालिदिन्छौँ। त्योभन्दा पहिला त्यो पुरानो सास छातीमा छामे छामे पनि अलिअलि पनि तातो छ भने अझै त छ है भनेर सास छुन्जेलीको आश भन्दै पनि हामी तिनलाई रोकेरै बस्छौँ, भित्रै राखेरै बस्छौँ, माया गरेरै बस्छौँ। जब त्यो तातो पनि छुट्यो त्यस पछाडि चाहिँ तुरन्तै निकालिदिन्छौँ भने आखिर माया कोसँग रहेछ त भन्दा आखिर भगवानैसँग रहेछ नि त। नबुझ्या पो रहेछौँ हामीहरूले त, नबुझेर बाहिरको हाड मासुसँग माया गर्दैछु भने रहेछ हामीहरूले, तर वास्तवमा माया त भगवान्सँग रहेछ नि त। भगवान्ले छोड्ने बित्तिकै किन त्यो रिस उठ्लो भयो, किन चाहिँ अपवित्र भयो, किन चाहिँ त्यसलाई बाहिर गर्ने? तब भगवान्लाई के भन्यो त भन्दा पवित्राणाम पवित्रम यो मङ्गलानाम त मङ्गलम भन्यो। पवित्र भनेर शुद्ध भनेर पनि को हो त भन्दा भगवान् छुन्जेली शुद्ध, उही शरीर हो, भगवान्ले छोडिदिएका थिए अशुद्ध भयो, बाहिर निकाल्यो निकाल्यो। आखिर पवित्रको पनि पवित्र को रहेछ त भन्दा उही भगवान्। भगवान् हुनाले शुद्ध, भगवान् हुनाले प्यारो, भगवान् हुनाले त्यो राम्रो, भगवान् हुनाले सबै चिज चलेको हुनाले त्यो के हो त भन्दा मोक्षको लागि भगवत अनुभव गर भने। यो सारा जीवनमा सबैमा भगवानको पुरा हात छ है। भगवानका बिना यी कुनै जीवनहरू नै छँदै छैनन् भन्ने कुराको अनुभव गरेर बस र म मेरो भन्ने कुरालाई छोडे, किनकि म मेरो केही रहेन नि त। त्यसपछि त जब भगवानका बिना चल्दै चल्दैन भनेपछि त अनि भगवानले छोडिदिएका दिन केही हुँदैन भनेपछि त म भन्ने कुरा नै रहेन र मेरो भन्ने नै कुरा केही रहेन, जे रह्यो त्यो भगवानको मात्रै अवशिष्ट भयो, भगवान मात्रै अवशिष्ट रह्यो नि त। त्यसो भएको हुनाले के भन्यो त भन्दाखेरि यो यसरी चाहिँ भगवत अनुभव र आचार्य अनुभव। आचार्यको अनुभव यसरी गर्नुपर्छ, कम्तीमा हामीले दिनमा 1 घन्टा 2 घन्टा कुरा काटेर भए पनि आचार्यको कुरा बारेमा अनुभव गर्नुपर्छ। हाम्रो आचार्यलाई, हाम्रो आचार्यसँग हामीलाई रिस उठेको छ भने पनि, आचार्यको आनी बानी हामीलाई चित्त बुझेको छैन भने पनि हामीले उनका कुरा काटेर पनि 2 घन्टा बिताउनुपर्छ। उहाँ हुन त हो, तर के गर्नु, स्वामीजी यस्तो हुनुहुन्छ, स्वामीजी उस्तो हुनुहुन्छ, मलाई चित्तै बुझेको छैन, दुनियाँभरि गाली गर्नुहोस्, तर गाली गरेर भए पनि सकेसम्म गाली गर्नु हुँदैन है। फेरि गाली गर भनेको त्यो फेरि स्वामीजीलाई गाली गर भन्नु भनेर सम्झिनु होला, कसैलाई पनि गाली गर्नु हुँदैन, कसैलाई पनि त्यस्तो नराम्रो सोच्नु हुँदैन, बोल्नु हुँदैन। तर पनि यदि कुनै तरिकाले हाम्रो सका सुल्टो सोच हुँदैन, उल्टो भाँडो घोप्टिएको छ भने अब उल्टो त सोचौँला नि त कम्तीमा, सुल्टो सोच्न सकेन भने पनि कम्तीमा उल्टै सोचेर भए पनि गाली नै गरेर भए पनि आचार्यका दुर्गुणै सही गाएर बस्छ। 2 घन्टा चाहिँ दुर्गुणै भएर पनि गाएर बस्नुपर्छ। दिनमा 2 घन्टा अनिवार्य रूपमा कति घन्टा सोच्नुहुन्छ स्वामीजीहरूलाई? आफ्ना आचार्यको चिन्तन गरेर कति घन्टा बिताउनुहुन्छ? एकछिन कहिले अक्कल झुक्कल कुनै दिन उत्सव, ए मन्दिरमा के के उत्सव छ क्या हो भनेर अक्कल झुक्कल याद आयो भने स्वामीजीको पनि रूप आकृति याद आउँदो हो, नभए बाँकी त आफ्नै मस्तीमा आफ्नै रङ्गमा होइन, के को याद आउँछ होइन, त्यसरी अब यादै आउँदैन। उपकार भनेको कस्तो त भन्दा हामी डुबिरहेका भयङ्कर चक्रमा डुबिरहेकाहरूलाई चाहिँ त्यो खराब बाटोबाट तानेर बाबु त्यो बाटो खराब छ है त्यहाँ पडिन्छ, त्यता नजाऊ, यो बाटो सरल छ, यो बाटो आउनु भनेर हामीलाई यो बाटोमा डोर्याउने काम गरिदिएको कसले? औँली समातेर हात समातेर आफ्ना बच्चा बच्ची केटाकेटीहरूलाई कति माया गरेर तपाईँले हिँड्न डुल्नु बोल्न चाल्न खान पिउन सिकाउनु कति मेहनत कति टाउको दुखाइ गर्नुहुन्छ त्यो बच्चाको लागि। त्यस्तै गरी हामी अज्ञानी अबोधहरूलाई हाम्रा आचार्यहरूले कति मेहनत गरेर कति टाउको दुखाएर कति आफ्नो जीवनलाई शोषण गरेर हामीलाई यो बाटो यसरी हो बाबु भनेर यसरी सिकाउने काम गर्नुभएको छ, ठुलो उपकार गर्नुभएको छ। त्यो उपकार गर्नेका प्रति गुण नसही दुर्गुणै सही भए पनि गाउनु जरुरी पर्छ। 2 घन्टा आचार्यका नाम, आचार्यको अनुभव उहाँ सकेसम्म राम्रो कसरी गर्ने, आचार्यले कसरी बोल्नुहुन्छ, कसरी उठ्नुहुन्छ, कस्तो नियमाचरणहरू गर्नुहुन्छ, कस्तो उहाँको सोचाइ छ, विचार कस्तो छ, उहाँले कुन प्रकारको रह्यो, कस्तो चिज मन पराउनुहुन्छ, के चिज उहाँको उद्देश्य हो, कसरी उहाँले जीवनचर्या चलाउँदै हुनुहुन्छ, उपदेशको प्रक्रिया कस्तो छ, हामीलाई कस्ता उपदेशहरू दिनुभयो, के गर भन्नुभयो, के नगर भन्नुभयो, किन भन्नुभयो होला, कसरी भन्नुभयो होला, यो नगर भन्नुको कारण के रहेछ, त्यस्ता प्रकारका कुराहरूको बारेमा आचार्यका वाणीहरूको विषयमा, आचार्यका गुणहरूको विषयमा अनुभव गऱ्यौँ भने त्यो नै मोक्षको साधन। आचार्यवान पुरुषो वेद। आचार्यलाई चिन्तन गर्ने बानी भएको व्यक्तिले भगवानलाई पाउन अति सजिलो हुन्छ, आफ्नै तरिकाले पाउन असजिलो हुन्छ। भगवानलाई पाउनका निम्ति त स्वतन्त्र रूपमा आखिर भगवानलाई पाउनु हो, भगवानको भक्ति आफै गरे त भइहाल्यो नि, किन आचार्य चाहियो, किन गुरु थाप्नु पर्यो, किन बेकारमा जानु पर्यो भन्ने किसिमको भावना कसैमा आउला, कसैले त्यस्तो पनि सोच्लान्, तर त्यसरी हुँदैन। तपाईँले उदाहरण हेर्नुपर्छ, आचार्यका बिना स्वतन्त्र रूपमा भगवानलाई खोज्न गयो भने दण्डित बरु हुन सकिन्छ, तर पुरस्कृत हुन सकिँदैन। शूर्पणखा तपाईँले देख्नुभयो नि, के अरे अब शूर्पणखा गएकी थिइन् त भगवानलाई बिहा गर्नका निम्ति, राम भगवानको रूप मन पराएर भगवानैलाई खोज्न गएकी थिए। भगवानसँग तपाईँ जस्तो पुरुष, म जस्तो नारी, आहा विधिले कति राम्रो हाम्रो जोडी मिलाइदिएको, ल हजुर म पनि बिहा नगरेकी छु, बिहा गर्नु पर्यो हामीहरूले भनेर गएकी थिएँ। आखिर उसको नि ध्यान त भगवानै पाउने हो नि, चाहे जुन रूपमा पाउन खोजे पनि खोजेको त भगवानै हो नि उसले। तर त्यो भगवान खोज्दाखेरि पनि यो त कति बेमानी रहेछ, स्वतन्त्र रूपमा मनमुखी रूपमा मेरै यहाँ आउँछ, कति कर्म गरेको छु त्यो सब मैले गनेर बसेको छु होइन। भगवान्ले त हाम्रा हर श्वासमा, हरेक बोलीमा, हरेक मनमा चिन्तन गरेका, मनले, वचनले, मैले गरेका सबै कर्महरू गनेर टिपोट गरेर राख्नु भएको। अनि भगवान्लाई यति रिस उठेको छ हामीलाई देखेर कि यिनलाई मैले कति राम्रो यस्तो सुन्दर मानव जीवन दिएर यति साधन स्रोत सम्पन्न बनाएर यिनीहरू कम्तीमा गर्भमा पनि हुँदाखेरि हजुरको भक्तिभन्दा अरू केही गर्ने छैन भनेर रोएर कराएर यिनीहरू मर्न लागेर मैले यो संसारमा यिनीहरूलाई जन्म दिएँ। आज हेर त मतिर फर्केर हेर्दैनन्, पटक्कै आँखा चिम्लेर बसेका छन्। यी त कस्ता रहेछन्, यिनलाई त पख न अब यो जीवन अवधि यति दिनका लागि भनेर दिएको छु, यो सकिएपछि कहाँ जान्छ र मेरै हात पर्ने त हो नि, तिमीहरूलाई जानेको छु मैले भनेर भगवान् त पुरा रिसाएर बस्नु भएको छ। हामीसँग हाम्रा काम देखेर, हाम्रा बानी देखेर, हाम्रा सोच देखेर, हाम्रा विचारहरू देखेर भगवान् रिसाएर मुरमुरिएर बस्नु भएको छ। त्यसरी मुरमुरिएर बसेका व्यक्तिका सामनेमा हामी चाहिँ यदि त्यत्तिकै खुबै जान्ने म जतिको कोही छैन, अब त मैले भगवान्लाई पाइहाल्छु भनेर आफ्नै इच्छाले त्यहाँ गएर बल्ल हात परिसकेपछि दुई थप्पड लगाउनु होला कि आइस बाबु कति राम्रो भनेर सुमसुमाउनु होला भगवान्। तपाईँलाई कसैसँग रिस उठेको छ भने त्यो रिस उठेको मान्छे तपाईँसँग खुबै चिप्लो चाप्लो गर्दै त्यहाँ तपाईँसँग मनाउनका निमित्त आयो भने तपाईँ त्यससँग खुसी हुनुहुन्न, त्यसलाई सकेसम्म झपारेरै पठाउनुहुन्छ, गाली नै गर्नुहुन्छ, त्यसलाई थप्पडै लगाउनुहुन्छ, दण्डितै गर्नुहुन्छ, खुसी हुनुहुन्न। तर त्यही रिस उठेको मान्छे यदि कुनै तपाईँको मनपर्ने मान्छेलाई साथमा लिएर आएको छ र भयो भनेदेखि तपाईँ त्यति रिसाउनुहुन्न र कुरा गर्न थाल्दाखेरि उसले तपाईँको मध्यस्थ गरिदिन्छ क्या। त्यसो होइन हजुर, तपाईँलाई अलि समझमा फरक परेको छ, यो यस्तै हो, यस्तै प्रकारले यसले सोचेको यस्तो हो, तर ढङ्ग नपुगेर यसो भनिदियो भने होला त ल ठिकै छ भनेर तपाईँले त्यो जससँग रिस उठेको छ त्यसलाई क्षमा गर्नुहुन्छ। त्यसै गरी तपाईँ हाम्रा कर्म देखेर रिसाउनु भएका, दण्ड दिन तयार हुनुभएका भगवान्का हरेक जीवात्माले गरेका कर्म देखेर प्रत्येक जीवात्माका प्रति भगवान्का दुईटा सङ्कल्प जागिरहन्छन्, त्यो टिक टिक लगाउने काम गरिरहनुहुन्छ भगवान्। एउटा अनुग्रह सङ्कल्प, एउटा निग्रह सङ्कल्प। यो व्यक्ति अनुग्रह गर्न, कृपा गर्न लागेको छ कि दण्ड दिन लागेको छ? कृपा गर्न लागेको कर्म देख्ने बित्तिकै भगवान्ले कृपा गर्ने कोठामा चाहिँ सही गर्नुहुन्छ र दण्ड दिन लागेको कर्म भगवान्ले सम्झिनु भयो भने दण्ड दिनुपर्छ यसलाई भनेर त्यसमा सही लगाउनुहुन्छ। लास्टमा तपाईँ हाम्रो जीवनको किताब पुरा भएपछि भगवान्को सामने खडा हुन्छ र कति ठाउँमा टिक लगाएको छ, दण्ड दिने ठाउँमा बढी टिक लगाएको होला कि हाम्रो पुरस्कार पाउने ठाउँमा टिक लगाएको होला? तपाईँ हामीले आफै सोचौँ न, सकेसम्म बढीभन्दा बढी त हाम्रो दण्डै पाउने ठाउँमा टिक लगाएको होला, किनकि सोच्नै जान्दैनौँ, बोल्नै जान्दैनौँ, गर्नै जान्दैनौँ, हाम्रा कर्म त सफल सफ्रिने त कुरै छैन। भनेपछि भगवान्ले पक्कै पनि हाम्रा त जम्मै दण्ड दिने ठाउँमा टिक लगाएको होला। अनि खुबै म त चोखो ठुलो पल्टेर त्यस प्रकारले जान्ने पल्टेर भगवान्का सामने हुस्स गयो भनेदेखि थप्पडै खाने त हो, शूर्पणखा त्यसै गरी गई, बेमानी रहेछ यो कम्ती यस्ता प्रकारले आफू महाकी बेमानी छिन्, अब त्यहाँमाथि चाहिँ खुबै राम्री भनेर मसँग उल्टै बिहा गर्न आउँछ। यहीँ सामने आचार्य लक्ष्मण जस्ता रामानुज यहीँ हुँदाहुँदै उनको माध्यमद्वारा कम्तीमा उनीसँग कुरा गरिदियो, मलाई प्राप्त गर्न चाहने भए पनि हजुर रामसँग भेट्न मन लागेको छ, हजुरका दाजुसँग मलाई भेट गराइदिनुहोस् भनिदियो, लक्ष्मणलाई साथमा लिएर आउँदियो होइन। अनि त्यसपछि त बरु हुन्थ्यो पनि होला होइन, यसका पापहरू क्षमा पनि गरिदिन्थ्यो होला। सिधै पो आउँछ हुस्स परेर यस प्रकारले जान्ने बाटो गरेर मनमानी आफ्नै तरिकाले गरेर भनेर उल्टै भगवान्ले लक्ष्मणजीलाई नै आचार्यको समेत अपमान गरेर आइस त भनेर नाक कान काटिदिनु। कहाँ भगवान्सँग बिहा गर्न गए उल्टै नाक कान कटाए पाए, त्यस्तो हुन्छ। त्यस कारणले के हो त भन्दा स्वतन्त्र रूपमा मनमुखी रूपमा तपाईँ हामीले पनि भगवान्को भक्ति गर्नु त हो, पूजै गर्नु त हो, उही राम नामै जप्ने त हुन् तिनीहरू पनि, कौन सा ठुलो कुरा छ र त्यहाँ जाउँ हामीले आफ्नो मनमानी गरौँ भएको किन नाटक गर्नु पऱ्यो भनेर त्यस्ता सोच बनाएर आफ्नै खुसीले भक्ति गऱ्यौँ भनेदेखि काम लाग्दैन, नाक कान काटिने हो, मुक्ति पाइने होइन है, त्यो कुरा सोच्नु पऱ्यो। त्यस कारणले आचार्यवान पुरुष हो वेद, आचार्य स्थापना गरेर आचार्यद्वारा प्रदत्त मन्त्रणाहरू, सल्लाहहरू जो मन्त्रहरू छन् तिनीहरू नै जपेर उहाँले भनेको आदेशलाई पालन गरेर उहाँको निर्देशनमा आफ्नो जीवन जिउने शैली यस प्रकारले बनाएका छौँ भने अनि मात्रै हामीहरूले भगवान्लाई खुसी गर्न सक्छौँ र भगवान्को हाम्रा प्रति अनुग्रह सङ्कल्प भनेको कृपा गर्ने सङ्कल्प, यसलाई त छोड्दिनँ मैले, अब यसले जति जन्म जन्मान्तरमा दुःख पाए तापनि अब यो जन्ममा चाहिँ म यसलाई छोड्दिनँ, यसमाथि त कृपा गर्नै पर्नेछ, अब त यसलाई त वैकुण्ठको सुख दिनै पर्नेछ भनेर त्यो दया जाग्दछ क्या भगवान्का हृदयबाट हाम्रा प्रति। त्यो भगवान्का हृदयमा हामीले दया जाग्ने खालका कर्म सोच्यौँ, बोल्यौँ र गऱ्यौँ भने अनि भगवान्लाई दया जगाउन सकेका छौँ भने र विधि विधानपूर्वक आचार्यवान बनेर यदि आचार्यको पुरस्कारपूर्वक भगवान्को नियमले कर्म गरेका छौँ भने बल्ल भगवान्को उज्यालो मुख हुन्छ र त्यसद्वारा पुरस्कृत भएर पाइने ठाउँ हो त्यो। त्यो पुरुषार्थ भनेको त्यस्तो चिज हो। त्यस कारणले के भन्यो त भन्दा धर्म, अर्थ, काम, मोक्षमा चाहिँ आचार्य अनुभव र भगवत अनुभव। मेरो भगवान यति गुणी हुनुहुन्छ, तर मेरो भगवानमा निग्रह र अनुग्रह सङ्कल्प छन्। यदि म निग्रह सङ्कल्पभित्र परेँ भनेदेखि म कुनै प्रकारले पनि भगवानलाई प्राप्त गर्न सफल हुन सक्दिनँ र मैले भगवानको अनुग्रह सङ्कल्पभित्र पर्नका निमित्त मैले भगवानले नै शास्त्र वेदहरूमा बताएको नियम अनुसार नै आचार्य स्थापना गरेर आचार्यलाई चाहिँ अगुवा बनाएर उहाँले देखाएको बाटो अनुसार नै मैले जीवनशैली बनाएर त्यसरी हिँड्न सकेँ भने मेरो भगवान पनि अवश्य खुसी भएर मलाई दण्डित गर्नबाट क्षमा गरिदिएर मलाई अवश्य पुरस्कृत गरेर मलाई त्यो ठाउँ दिनुहुनेछ र म सफल हुनेछु, मेरो जीवन धन्य हुनेछ। यो दृढता, यो परिपक्वता हामीमा आयो भनेदेखि अनि भगवानको अनुभव र आचार्यको अनुभव अनिवार्य चाहिन्छ। त्यो नै मुक्तिको साधन हो, सबैभन्दा ठुलो मुक्तिको साधन। अरू केही गर्न सकेनौँ, धर्म अर्थ काम हामीले केही कमाउन सकेनौँ भने पनि हाम्रा आचार्यले भन्नुभयो न धर्मनिष्ठोस्मि न चात्मवेदी न भक्ति मांस्तो चरणारविन्दे अकिञ्चनो नान्यगति शरण्यं त्वत्पादमूलं शरणं प्रपद्ये भनेर त्यसरी भनियो। किन भनियो त भन्दा धर्म गर्नै सक्दैनौँ, धर्म हाम्रो हातबाट हुँदै हुँदैन। धर्म गरौँ भन्यो उता अधर्मै भइरहेका हुन्छ, अधर्मलाई धर्म मान्छौँ हामीहरू। कर्म गरौँ भने हुँदै हुँदैन। कर्ममा कस्तो हालत छ, कर्मको हालत त देख्नु भएको छ नि तपाईँहरू। कहिले तिजको पूजा गर्नुहुन्छ, कहिले अथवा केही गर्नुहुन्छ। त्यो पूजा गर्दाखेरि कसरी पूजा गर्छौँ हामी सबैलाई थाहा छ नि। त्यो पूजा गर्दा कस्तो बिजोग छ। आफूलाई चाहिँ बढिया बढिया रेशमका साडीहरू चाहिन्छन्, बढिया बढिया कोटहरू चाहिन्छन्, अनेक प्रकारका चिजहरू चाहिन्छन्। त्यस्तै कति राम्रो भगवान्का लागि कपडा भने पूजाको लागि त हो भन्छ। पूजा त्यो दोकानदार पनि त्यस्तै बनेको हुन्छ कि, त्यो ठ्याक्कै ठग्नै पर्छ भन्ने क्या भगवान्। पूजाको कपडा हो कि अरू चिजको लागि हो भन्छ। र पूजाको कपडा ल्यायो भने कस्तो हुन्छ त्यो भने यसरी आँखा मोतियाबिन्दु भएका मान्छेहरूले त्यो यसो आँखामा लगायो भने टलटली देख्छ झन् राम्रो, चस्माको भन्दा नि राम्रो काम गर्छ। त्यस्ता पारदर्शी कपडा ल्याएर भगवान्लाई चढाउँछ। आफ्ना लागि महँगो भन्दा महँगो, अलि सस्तो ल्याइदियो बुढाले भनेदेखि राति रोटी पकाएर खुवाउँदैनन् बुढालाई। अहिले सस्तो खालको साडी तल्लो भएर यो कस्तो लगाएको थिएँ, राम्रो ल्याइदिएला भने त यस्तो ल्यायो भनेर बुढासँग ताना तान भइहाल्छ। तर भगवान्को लागि त्यस्तो किसिमको कपडा दिँदाखेरि अनि त्यो कपडा दिएको बदलामा अझै के गर्ने, हात जोडेर भन्दाखेरि मैले यो कपडा दिएँ, ठुलै एहसान गरेँ, मैले के के गरेँ भने जस्तो गरेर यही एउटा आँखा त्यो चस्माको काम गर्ने कपडा चढाएको बदलामा छोरा देऊ, धन देऊ, सम्पत्ति देऊ, घर देऊ, आयु देऊ, आरोग्य देऊ, भयोभरिको जम्मै मैलाई देऊ, अरू जम्मै जहाँसुकै जाउँ, त्यस्तो छ बानी हाम्रो। ऐना आफ्नो दराजमा हेर्ने हो भनेदेखि ठुला ठुला ऐना पुरै उभिएर खडा रूपमा पुरै देखिने खालको, नाच्दाखेरि पुरै कोठामा आफै ऐना हेरी हेरी नाच्न पाइने खालको ऐना आफूलाई चाहिने। भगवान्लाई चढाउने ऐना कस्तो एक आँखो देखिन्छ कि, एक आँखो पनि मुस्किलले देखिन्छ, त्यस्तो ऐना चढाउने कर्म हेर्नु न हामीलाई। अनि त्यस्ता कर्मले अनि भगवान् खुसी हुन्छन् त। त्यस्तो छ। सुपारी आफूले खानु पऱ्यो भने सुपारी नारियल केही पनि खानु पऱ्यो भने ठुला ठुला यस्ता सेता सेता रहन्छ। भगवान्लाई त्यो पाल परेका धमिराले खाएका धुलो निस्किने खालका साना त्यो चढाउनु त हो भन्छ। फलफुल बिग्रियो भनेदेखि राख राख त्यो प्रसाद बनाउनु त हुन्छ भन्छ। बिग्रियो भने फलफुलहरू राम्रा राम्रा फलहरू आफूले खाने, अब बिग्रिन आँट्यो भने त्यसलाई चाहिँ बस फटाफट गऱ्यो, औनिया गऱ्यो, के के गर्यो, त्यो प्रसाद बनाउनु। ध्यान कता छ हाम्रो कर्मको हेर्नु त, भावना कस्तो छ। जब आफूलाई नै त्यो प्यारो लागिरहेको छैन, सड्यो गल्यो बिग्रियो, अब यो फाल्ने किसिमको भइसक्यो भन्ने अवस्था छ भने त्यस्तो अवस्थाको चिज चाहिँ भगवान्लाई चढाएर प्रसाद बनाउनु। त्यस्तो भगवान्का मन्दिरमा जाने त्यस्तै आपत छ हरेक कर्म। अनि धर्म भनेको जान्दै जान्दैन, धर्म पनि हुँदैन। कर्मको गति यस्तो छ, यसरी कर्म गर्छौँ हामीहरू। पूजा गर्नु पऱ्यो भने वर्ष दिनमा यसो पूजा गर्छौँ। बाहुन गयो भनेदेखि अहिले बिहा गर्दाखेरि देख्नुहुन्छ नि तपाईँ, कसैको बिहामा पण्डितजी उहाँ बिहा पढिराखेका हुन्छन्, खै खै पण्डितजी उता सर्नुहोस् त एकछिन फोटा, अहिले बिहा फोटा खिचेपछि भइहाल्यो। कर्मै गर्न दिँदैनन् त्यहाँ, हवनै गर्न दिँदैनन्, पूजै गर्न दिँदैनन्, बस फोटा खिचेपछि भइहाल्यो। मन्दिरमा गए, मन्दिरमा दर्शन गर्नका निमित्त के गए, उहाँ भगवान्को दर्शन गरेकै छैन, भगवान्को केही पूजा आराधना केही ध्यान भावना जागेकै छैन, पहिले भगवान्तिर पीठ फर्काएर फोटो चाहिँ खिचिहाल्यो पहिले। जबकि भगवान्तिर पीठ फर्काउनु ठुलो महाअपराध मानिन्छ, भगवान्तिर पीठ फर्काएर तुरुन्तै पहिले फोटा खिचिहाल्यो। हाम्रो ध्यान कहाँ पुगिरहेको छ क्या, हामी के गर्दैछौँ, कर्मको गति कस्तो बिग्रिरहेको छ। अनि यस्ता यस्ता कर्मद्वारा हामी भगवान्लाई खुसी बनाउला त अनि भगवान् खुसी होला नि त। अनि हस्स त्यसै प्रकारले आफ्नै मुखले यस्ता कर्म गरेर ल आए हजुर म त जोरकै हुँ भनेर त्यहाँ गयो भने दुई थप्पड पाउला कि ल बाबु राम्रै गरिस् भनेर पुरस्कार पाउला, ल आफै भन्नुहोस् त। हो, यो आपद हो। आफै सजिलो लाटाले पनि बुझ्ने तरिका। हाम्रो ढङ्गै ठिक छैन, हाम्रो सोचाइ नै ठिक छैन, हाम्रो क्रियाकलापै ठिक छैन, हामी कर्मै गर्न जानिरहेका छैनौँ, त्यसमा निष्ठै छैन, श्रद्धै छैन। अनि मनमानी रूपमा गरेर अनि भगवान्लाई पाउने भनेर के के न गरेर आयो भने जस्तो त्यहाँ गयो भने थप्पडै खाने त हो। सुर्पनखाको नाक कान काट्यो, हाम्रो त पुरै काटिने हुँदो रहेछ सब शरीर। त्यस्तो खालको छ। उसले त बिचारे अरू त केही गरेको थिएन, केही थाहा छैन, तर त्यति कम्तीमा पुरस्कार त गरेको थिएन। भनेपछि कर्म पनि भएन। न धर्मनिष्ठोस्मि न चात्मवेदी, आफूलाई चिनेको छैन फेरि, आफ्नो हालत के हो, आफू को हुँ के हो भन्ने छैन, म त बस आफ्नै जे हुँ मै हुँ, अरू त केही होइन भन्ने छ। त्यस्तो भावना छ, फेरि भित्र अहङ्कार छ, ममकार छ, दुनियाँ छ। न धर्मनिष्ठ छ, न आत्मवेदी छ, आफूलाई चिनेको छ, न भक्ति छ, प्रेम छैन भगवान्मा। प्रेम कहाँबाट होस् त भगवान्मा? प्रेम छ त भगवान्मा? राम्रो किसिमको फल देख्यो, आहा कति राम्रो फल रहेछ, खान पाए हुन्थ्यो भने पहिले त्यो टिपेर मुखमा पहिले जान्छ, आहा यति राम्रो फल रहेछ भगवान्लाई चढाउन पाउने भए आज त भनेर त्यो भावना आउँछ त हाम्रो? आउँदैन। राम्रो फुल देख्यो, बढिया फुल टिपेर त्यसको माला बनाएर आफ्नो जुडामा लगाउनु।
साबुन भने सुगन्धी फुल आफ्नो जुडामा बरु, तर भगवान्लाई चढाउनु पायो भने त यति राम्रो फुल भन्ने आउँदैन, आउँछ त त्यो आउँदैन। मिठो केही चिज देख्यो भगवान्लाई दिन पायो भने त्यो आउँदैन। भने कर्म भावना त्यस्ता छन् क्या, न भक्ति प्रेम छैन कति पनि। छोराको जति याद गर्छौँ भगवान्को त्यति याद गर्दैन। छोराभन्दा पनि 10 गुणा बढी याद गर्नुपर्ने, श्रीमानभन्दा 10 गुणा बढी याद गर्नुपर्ने भगवान्लाई। ती त सब भगवान्ले दिएका चिजहरू हुन्, भगवान्भन्दा पछाडिका चिजहरू हुन्। तिनमा त्यत्रो माया छ सबैमा, आफ्नो घरमा माया छ, परिवारमा माया छ, साथी सङ्गतिमा माया छ, प्रेम छ, याद गर्छौँ, एकछिन भयो भने फोन गर्छौँ। तर भगवान्का लागि त्यस्तो गर्दैनौँ केही पनि। भगवान्ले खानुभयो कि नै, भगवान्ले के सोच्नुभयो होला, भगवान्लाई मैले भोग लगाएँ कि नै, भगवान्को लागि आज आराधना भयो कि नै, भगवान्लाई प्यास लाग्यो कि अथवा के लाग्यो। जति प्रेम तपाईँले आफ्नो एउटा झन् आमा समूहहरूलाई त कति मजा हुन्छ भने एउटा बच्चा तपाईँले हुर्काउँदाखेरि कति माया गर्नुभयो त्यो बच्चासँग। त्यो बच्चालाई ज्वरो आयो भनेदेखि त्यो बच्चालाई सिधै दबाई खुवाउनु नमिल्ने भएको हुनाले ज्वरोको दबाई आफूले खानुभयो बिना ज्वरो आए पनि। आखिर उसको शरीर अलग हो, तपाईँको शरीर अलग हो, तर पनि अलग शरीरमा बिना ज्वरो आए पनि तपाईँले ज्वरोको दबाई खाएर त्यो बच्चालाई दुध पिलाएर त्यसलाई ज्वरो ठिक गर्नु। आखिर त्यो तरिकाले त्यति रिस्क लिनुभयो त्यो बच्चाका निमित्त। भगवान्का निमित्त कति रिस्क लियौँ त हामीले? भगवान्का लागि रिस्क लियौँ त कहिले कुनै चिजको नै मेरो त जान त मन थियो, खै बुढा रिसाउँछन् मन्दिर जान्न म त भन्ने हो, त्यति बुढा एक दिन रिसाउँछन् मात्रै। प्रहलादलाई भगवान्को नाउँ लिनका निमित्त मृत्युदण्ड थियो सिधै, विभीषणलाई मृत्युदण्ड थियो सिधै। रामको नाम लियो भने मारिदिन्थ्यो, तैपनि उनले राम छोडेनन्। भगवान विष्णुको नाम लियो भनेर प्रहलादलाई सर्पलाई टोकाएन कि हात्तीद्वारा कोचाएन कि आगो लगाएन कि पहाडबाट फालेन कि होलिकाद्वारा उ गरेन कि विष खुवाएन कि सारा मार्नसम्म प्रयास गरे, तर पनि उनले भगवान छोडे त छोडेनन्। तर हाम्रो मन्दिर जान त मन थियो, साथी पल्लो घरकी साथी पनि गई, म पनि जान त मन थियो, मेरो त बुढो साह्रै रिसाउँछन्, रिसाउने मात्रै त हुन्, धेरै गरी एक थप्पड हानिहाल्थ्यो होला बेलुकातिर, त्योभन्दा बढी के गर्ने हुन्छ। तर भगवान छोड्दैन भने त्यति त साहस जुटाउन सक्दैनौँ भगवान्का लागि, त्यति त माया गर्न सक्दैनौँ हामीहरू भनेपछि अनि कति कमजोर छौँ, बाहिरका चिजमा हामी कति अल्मलित छौँ। त्यसैले धर्म छैन, भक्ति छैन, कर्म छैन, होइन? अब कहाँ जाने त? जाने ठाउँ पनि कहीँ छैन, कहाँ जाने उपाय छैन, अकिञ्चन केही छैन, अरू उपाय पनि केही छैन, फेरि केही कमाएको छैन भगवान खुसी गर्ने, अकिञ्चन नान्य गति, जाने ठाउँ पनि कहीँ छैन। यहाँबाट भगवान्ले स्विच अफ गरिदिएका छन्, कहाँ जाने त भन्दाखेरि कहीँ न कहीँ अत्तो पत्तै छैन, कहाँ जाने, जाने पनि कहीँ छैन। त्यसो हुनाले जस्तासुकै अपराध कर्म जेसुकै गरेका भए तापनि अलिकति आचार्यहरूको सङ्गतद्वारा आफूलाई चिनेर म त मेरा लागि होइन, म त भगवान्का लागि भगवान्ले बनाउनु भएको हो, मैले मेरो रक्षा आफूले पनि गर्न सक्दिनँ र अरू कुनै उपायद्वारा पनि मेरो रक्षा सम्भव छैन। त्यसो हुनाले सारा जगतका एकमात्र रक्षक भगवान्का हातमा मैले आफूलाई सुम्पिदिनुपर्छ, होइन? मेरो रक्षा प्रभु, म आफ्नो रक्षा आफू पनि गर्न सक्दिनँ र अरू कुनै देवतान्तर र अरू कुनै उपायान्तरले पनि मेरो रक्षा सम्भव छैन भन्ने कुरा मैले बुझेको हुनाले मेरो जिम्मेवारी यो वस्तु हजुरको हो, त्यस हुनाले यो मैले हजुरका चरणमा सुम्पिएँ हजुरको वस्तु। न्यास भनिन्छ। त्यसमा हाम्रो सम्प्रदायले के भन्छ? न्यास भनिन्छ। न्यास भनेको नासोका रूपमा दिएको भन्छौँ नि हामी। कसैले यो चिज राखिराख्नु है, यो चिज म पछि आउँछु लिएर जान्छु भनेको छ भने बरु आफ्नो घरको जम्मै चिज लुटियो भने पनि त्यति दुःख हुँदैन, तर त्यो राखेर म आउँछु है लिएर जान्छु भनेर अर्काको चिज छ भने त्यसले टाउको दुखाइरहेको हुन्छ, त्यो जबसम्म लिन आउँदैन। त्यो उसको चिज हो, त्यो फलानाको चिज हो, त्यो हराउँछ कि त्यो के हुन्छ कि भनेर त्यो नासोका रूपमा राखेको चिज जति टाउको दुखाउँछ त्यसै गरी हामीले हामीलाई भगवान्का हातमा न्यासका रूपमा छोडिदिएको कि नासो, भगवान्ले हामीलाई यो नासो भनेर त्यसरी सम्झिनुहुन्छ र जबसम्म मुक्ति दिनुहुन्न तबसम्म भगवान्को चयनै हुँदैन। भगवान्ले द्रौपदीलाई पनि त्यही भन्नुभयो नि, सम्झेको हुनाले द्रौपदीले भगवान्को याद गरेको हुनाले गोविन्देति यदा क्रन्दन कृष्ण कृष्णेति मामय, कृष्ण द्रौपदीले गोविन्द मेरो रक्षा गर्नुहोस्, कोही छैन हजुरभन्दा बाहेक दुनियाँमा भनेर सबतिरबाट आशा मारेर मलाई जब पुकारेकी थिइन् त्यो गोविन्द भन्ने शब्द यति मिठो थियो, तिनको त्यो भावनात्मक रूपमा करुणामय त्यो शब्द जो निक्लेको थियो त्यो शब्दले मैले उनको रक्षा त गर्न गएर गरिदिएँ, वस्त्रको अवतार धारण गरेर उनको रक्षा त गरेँ, तर त्यो रक्षा गरेर पनि उनको बोलेको त्यो गोविन्द भनेर प्रेमले मेरो मात्र आधार मानेर अरू कसैका प्रति आशा सबैको तोडेर मलाई जब उनले हृदयबाट गोविन्द भनेको थिइन् त्यो ऋण बढेको त्यो शब्दले ममा दिन प्रतिदिन उनको ऋणको ब्याज बढेको बढेछ। त्यो कहिले तिर्न सक्ने हो त भन्दा जब त्यो द्रौपदीलाई मुक्ति दिन्छु अनि मात्र त्यो ऋणबाट मुक्त हुन्छ। त्यति दयालु पो हुनुहुन्छ त भगवान्। त्यति दयालु भगवान्का प्रति हामीले भगवान्को स्वरूपलाई नचिनेको हुनाले भगवान कस्तो स्वभावको हुनुहुन्छ, कसरी रिझ्नुहुन्छ, कसरी प्रसन्न हुनुहुन्छ भन्ने कुरा बुझ्नु अलिकति कमजोरी भएको हुनाले हामीलाई त्यो गाह्रो भएको कि भगवान् कस्तो हो कसरी बुझ्ने भने यी पुरुषार्थहरू मैले भगवान् आफ्ना आत्माका स्वरूप बताएँ तपाईँलाई। नित्य मुक्त बद्ध केवल मुमुक्षु पाँच जीवात्माहरू, पर व्यूह विभव अन्तर्यामी अर्चा पाँच भगवान हाम्रा भगवानका स्वरूप, अनि पुरुषार्थ भनेका धर्म अर्थ काम अनि भगवत अनुभव आचार्य अनुभव, यी उपाय के अरे पुरुषार्थ। उपाय के हुन् त भन्दाखेरि कर्म, ज्ञान, भक्ति, प्रपत्ति हुन्। कर्म भनेको मैले बताइहालेँ, कर्मको गति त्यस्तो छ, कर्म पनि भगवानको लागि गर्नु पर्यो। कर्म, ज्ञान, अब ज्ञान हुनु पर्यो, आत्माको ज्ञान, परमात्माको ज्ञान, प्रकृतिको ज्ञान हुनु पर्यो, होइन? भक्ति, कर्म, ज्ञान, भक्ति, प्रेम हुनु पर्यो। भगवानमा भक्ति भनेको प्रेम हो। अरूतिरबाट सबै जहाँ जहाँ त्यो प्रेम जति छ हामीलाई दिएको, भगवान्ले दिएको, आफूलाई पाउनका लागि पुग्ने प्रेम दिएको छ। तर त्यो पुग्ने प्रेम चाहिँ हामीले बाँड्दै गयौँ, छोरालाई अलिकति, अनि छोरीलाई अलिकति, परिवारलाई अलिकति, साथीभाइलाई अलिकति, आफ्नो शरीरलाई अलिकति गर्दै गर्दै त्यो अर्काले दिएको यति प्रेम चाहिँ बाँड्दा बाँड्दै सकियो र भगवान्का लागि पुगेन, भगवान्को भागै लाउन पुगेन। तब त अरू सबै याद आउँछन्, भगवान् याद आउँदैन नि त। प्रेम अलिकति पनि बचेको थियो भनेदेखि त भगवान् याद आउँथ्यो नि त। किन याद आउँदैन त? भगवान् अरू जम्मै याद आउँछ, साथी याद आउँछ, छोरो याद आउँछ, परिवार याद आउँछ, श्रीमान याद आउँछ, अरू सबै चिज दुःख याद आउँछ, सुख याद आउँछ, आफ्नो शरीरको बारेमा ख्याल गरिन्छ, अलिकति भोगै परियो भनेदेखि कति चिन्ता हुन्छ भने सबैमा सबैको याद आउँदैछ, तर भगवान्को याद आउँदै छैन भनेपछि त्यो बाँड्दा बाँड्दै त्यो भगवान्ले दिएको प्रेम जम्मैको जम्मै भगवान्का लागि मात्रै खर्च गर्नुपर्ने ठाउँमा जम्मैको जम्मै बाँड्दा बाँड्दै सकियो र भगवान्का लागि यति पनि पुगेन छ र त भगवान्को याद आउँदै छैन। नभए त खाँदा पिउँदा हिँड्दा डुल्दा उठ्दा बस्दा सुत्दा हर समय भगवान्को याद आइरहन्थ्यो। आइरहन्छ भने त्यो नै प्रेम हो। कुनै रूपमा पनि भगवान्को याद भक्ति भनेको त्यही हो। अब भक्ति भनेको खालि ताली पिटेर कीर्तन गर्नु, नाच्नु अनि फिल्मको गीतमा मजाले बाजाको उसमा झुमझुमी नाचेर गएर मात्रै हुँदैन। त्यो हामी भावनात्मक रूपमा भगवान्सँग कति जुडेका छौँ त्यो जुडाइलाई नै भक्ति भनेको प्रेम। कति जुड्छौँ हामी खाँदा हिँड्दा उठ्दा बस्दा सुत्दा व्यवहार गर्दा बोल्दा चाल्दा केही चिज देख्दा सुन्दा हर चिजमा चाहिँ म भगवान्सँग कति जुड्छु त, मेरो भगवान्सँग कति कनेक्सन भइरहन्छ त्यो नै भक्ति हो। हेर्नुहोस् कति जुड्न सकिन्छ त्यति जुड्नुहोस्। हर समय धेरैभन्दा धेरै भगवान्सँग कसरी जुड्नु त्यो भक्ति हो। कर्म, ज्ञान, भक्ति, प्रपत्ति भनेको ती कर्मले पनि, ज्ञानले पनि, भक्तिले पनि भगवान्लाई प्राप्त गर्न दुर्लभ भएका व्यक्तिहरूका लागि सकिन हजुर, केही पनि सकिन, अकिञ्चन छु, नान्य गति छु, हजुरले मेरा सबै अपराध क्षमा गरिदिएर हजुरले शरण लिनुहोस् मलाई र मेरो रक्षक हजुर बनिदिनुहोस् भन्नुको नाम प्रपत्ति हो। मैले मेरो रक्षा आफूले पनि गर्न नसक्ने र अरू कुनै धर्म ज्ञान कर्म भक्तिद्वारा पनि नहुने र अरू कुनै देवता र तीर्थव्रतालीहरूले पनि मेरो कल्याण गर्न सक्छ जस्तो मलाई नलागेको हुनाले, कसैको पनि विश्वास नलागेको हुनाले, सर्वजगत नियन्ता सर्वजगत रक्षक हजुर भएको हुनाले, अखिल लोक शरण्य हजुर भएको हुनाले हजुरका शरणमा मेरो एउटा मात्र सुरक्षाको गति छ, अन्त काहीँ पनि छैन भन्ने कुरा मैले थाहा पाएर म मेरो जिम्मेवारी हजुरका चरणमा सुम्पिएँ। जे जे गर्नुहुन्छ मैले हजुरलाई मेरो रक्षक हजुरलाई बनाए आजदेखि भनेर भगवान्लाई सुम्पिनुको नाम शरणागति हो। कोही ठुलो कुरा होइन, कोही ठुलो आपत्ति होइन, तर यो कुरा बुझ्न नसक्नेहरूका लागि अरू अरू नै चिजहरू प्रिय भएकाहरू, ज्ञानको अभाव भएकाहरू, कुसङ्गमा परेका व्यक्तिहरूलाई यो शरणागति भनेको त अचम्मको कुनै अर्कै चिज होला, यहाँ गएपछि त सबै बर्बादै भइहाल्छ, पुरै धर्मै सकिजान्छ, यिनीहरूको त धर्मै कर्मै अलगै हो। अथवा उल्टै के सोच्छन्, तिनीहरूका धर्म क्रिया गर्छन् किन, श्राद्ध गर्छन् किन, ए बौलाहरू हो धर्म भने। अनि राम फेरि उनीहरू पनि मान्छन्, कृष्ण उनीहरू पनि मान्छन्, विष्णु उनीहरू पनि भन्छन् फेरि, अनि हामी पनि पुज्छौँ भन्छ। अनि उनीहरू भगवान्लाई उनीहरू चाहिँ अनधिकारिक रूपमा गर्छन्, आधिकारिक रूपमा चाहिँ भगवान्को भक्ति गर्नेलाई तिमीहरूको धर्म भनिदिन्छन्। अब त्यस्तो अज्ञान छ। त्यस कारणले यी सब कुराहरू त्यसरी भएको हुनाले धर्म हामीले के भन्नु, पररूप, जीवात्मा स्वरूप, स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप अनि विरोधी स्वरूप छन्। अब विरोधी के हुन् त, के कारणले भगवान्सँग जुडिँदैन र छुटिन्छ त भन्दाखेरि एउटा कुरा त के हो भने आत्माको स्वरूप जस्तो हो त्यस्तै सोच्न सक्यो भने भगवान्सँग जोडिन्छ, अर्कै सोच्यो भनेदेखि जोडिँदैन। एउटा आफ्नो स्वरूप, स्वस्वरूप विरोधी भनिन्छ। स्वस्वरूप विरोधी के हो त भन्दाखेरि आत्मा भगवानको वस्तु हो, अरू कसैको होइन, होइन? अन्यथा सन्तमात्मानं अन्यथा प्रतिपद्यते। यो आत्मा भगवानको हो, अरू कसैको होइन। यो कुरालाई नबुझेर यसले चाहिँ अरू कसैको आफूलाई मान्छ भने त्यो स्वस्वरूप विरोधी। त्यसो भए यो म अरू कसैको होइन, म केवल भगवानको हुँ र मेरो अरू कोही पनि छैन, मेरो भगवान मात्रै छ भन्न सक्यो भने स्वस्वरूप विरोधी भएन र भगवानसँग जोडियो। यदि त्यो सोच्न सकेन भनेदेखि त्यही स्वस्वरूप विरोधी हो। म अरू कसैको हुँ र अरू कोही मेरा हुन् भन्ने भावना छ भने हो त्यो भावना नै भगवानलाई टाढा गर्ने भावना हो, यसलाई स्वस्वरूप विरोधी भनिन्छ। अनि परस्वरूप विरोधी भनेको के हो त भन्दाखेरि अन्य सामान्य प्रकारका मैले हिजो भने नि हाम्रा इष्ट देवता कुल देवता भन्छौँ, हामीले पुज्छौँ, सबै मान्छौँ, यिनीहरूले मुक्ति पनि दिइहाल्छन् भनेका हुन्छन्, यही चलन हो, यही नै हाम्रो सनातन धर्म हो भनेका हुन्छन्, होला त नि भनेर त्यही बुझेका त्यही सुनेका हामीहरू पनि त्यसैमा लट्ठ परेका हुन्छौँ। हो त्यसरी चाहिँ अरू भूत प्रेत पिशाच पितृ देवताहरूकै समान भगवान पनि हुन् भनेर मान्नु परस्वरूप विरोधी। यी सबैका मालिक हुन् भगवान, एकमात्र भगवान यी सबैका मालिक हुन्, यी सबै भगवानका अङ्गका रूपमा हुन्, सबै पछाडिका हुन् भन्ने कुरा चाहिँ यदि बुझ्न सक्यो भने त्यो परस्वरूप भगवानको लागि भगवान सर्वेसर्वा हुन्छ। देवानाम प्रवरो विष्णु देवानाम अवर अग्नि अङ्गान्या देवता, वेदले भने अनुसारले देवतामा सबभन्दा महान भगवान विष्णु हुनुहुन्छ, सबभन्दा कान्छो देवता अग्नि हुनुहुन्छ, अरू देवताहरू भगवानका अङ्ग प्रत्यङ्ग जस्ता हुन् भन्ने कुरा बुझेको छ भने त्यो परस्वरूप विरोधी हुँदैन। यदि फलानु देवता जस्तो हो उनको देवता पनि त्यस्तै हो, फलानु भूत बेताल जस्तो हो त्यस्तै प्रकारको विष्णु पनि त्यस्तै हो, कृष्ण पनि त्यस्तै हो भनेर सोच्यो भने त्यो परस्वरूप विरोधी हुन्छ। कहाँको बेताल कहाँको चाहिँ भगवान होइन, हो त्यस्तो प्रकारको एउटै हुँदैन क्या। कहाँको काँच कहाँको हिरा, हिरा र काँच एउटै हुँदैन कहिले पनि। त्यस्तो प्रकारको कुरालाई समान रूपमा सोच्नु अथवा भगवानलाई आफ्ना इष्ट देवताभन्दा पनि सानो मान्ने चलन छ यहाँ। ए हाम्रो देवता त साक्षात छ, जे भन्यो त्यही पुग्छ भन्छन् धामी कामे, उसले के के भनिदियो त्यही अनुसारले त्यसैमा थुकफाकमा लागेका व्यक्तिहरू चाहिँ देवतै ठुलो हो, यी भगवान त कसले देखाएको छ र छँदै छैन, के हो कसो भनेर मानेर त्यो देवताभन्दा पनि अझ सानो मान्नु के हो त भन्दा त्यो परस्वरूप विरोधी हो। परस्वरूप त्यस्तो हुँदैन। परस्वरूप भने सबभन्दा महान सबभन्दा पर भगवान मात्रै हुनुहुन्छ, भगवानभन्दा पर कोही पनि छैन, त्यो सोच्न सक्नु र त्यसैमा त्यही निष्ठा राख्न सक्नु त्यस्तालाई चाहिँ परस्वरूप भनिन्छ। त्यो जान्नु पर्छ। त्यो जान्न सकेन भने परस्वरूप विरोधी हुन्छ। स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ स्वरूप विरोधी। पुरुषार्थ स्वरूप विरोधी के हो? पुरुषार्थ मैले के भने धर्म अर्थ काम मोक्ष भने नि यी पुरुषार्थहरू चाहिँ मुक्ति प्राप्तका लागि भगवानको खुसीका लागि गरिएको छ भने मात्रै हुन्छ। यदि तिनलाई चाहिँ अरू स्वर्ग जानका निमित्त, अरू नामका निमित्त, अरू कुनै चिजका निमित्त भनेर त्यसरी गरिएको छ भने त्यो पुरुषार्थ स्वरूप विरोधी हुन्छ। उपाय स्वरूप विरोधी भनेका के हुन्? उपाय भनेका धर्म कर्म ज्ञान भक्ति प्रपत्ति आदि जो छन् यी पनि उपायमा यिनीले नै कर्म गर्दा नै मुक्ति हुन्छ, ज्ञान भएपछि मात्रै मुक्ति हुन्छ, भक्ति गरे मात्रै मुक्ति भइन्छ, शरणागति गरेर मुक्ति हुन्छ भन्नु यो उपाय स्वरूप विरोधी। यी उपाय होइन। यी उपाय त मुक्तिका लागि उपाय त भगवानै हुन्। यिनका माध्यमद्वारा भगवानलाई खुसी बनाउने मात्रै उपाय हुन्। कर्म ज्ञान भक्ति प्रपत्ति भन्ने चिजहरू शरणागतिसम्मका चिजहरू के हुन् त भन्दा भगवानलाई खुसी बनाउने उपाय मात्रै हुन्। मुक्ति भन्ने चिज के हो त भन्दा भगवान खुसी भएर मिल्ने चिज हो है। यी कर्म ज्ञान भक्ति र प्रपत्ति शरणागतिले के गर्छ त भन्दा यी भगवत भावले गरिएका छन् भने यी कर्मले भगवान खुसी हुनुहुन्छ, यिनले भगवानलाई खुसी मात्रै बनाउन सक्छन्। अनि मुक्ति भन्ने चिज खुसी भएका भगवानले मात्रै दिन्छन्, खुसी भएका भगवानले मात्रै दिन्छन्। त्यसो हुनाले भगवानलाई खुसी गर्ने उपाय हुन् र कर्म गरेपछि मुक्ति भइहाल्छ, शरणागति गर्ने बित्तिकै मुक्ति भइहाल्छ अथवा भक्ति गर्ने बित्तिकै मुक्ति भइहाल्छ होइन, कर्म ज्ञान हुने बित्तिकै मुक्ति भइहाल्छ भनेर हुँदैन। त्यो कुरा सोच्नुपर्छ। यी कर्म ज्ञान भक्ति प्रपत्ति भनेका जो उपाय बताएको छ यी उपाय चाहिँ भगवान खुसी गर्ने उपाय हो, आचार्य खुसी गर्ने उपाय हुन्, भागवत खुसी गर्ने उपाय हुन्। त्योभन्दा बाहेक यिनको तागत छैन। यिनी कर्म भगवत भावले गरिएका छन् भने भगवत भागवत आचार्य त्रिवेणीको मुखोल्लास हुन्छ र उनी खुसी भयो भनेदेखि खुसी भएका भगवानले चाहिँ उपहारका रूपमा दिने चिजको नाम मुक्ति हो, त्यो आनन्द हो, त्यो सुख हो। भनेपछि यी कर्म त किन गर्नुपर्ने रहेछ त भन्दाखेरि कर्म गरे पनि भगवान खुसीका लागि, धर्म गरे पनि भगवान खुसीका लागि, ज्ञान आर्जन पढे लेख्यो भने पनि म पढ्दैछु खुबै ज्ञानी बनाउला भनेर पढ्ने होइन कि यी भगवानले बनाएका बताएका उपदेशहरू यी अनुभव गर्नु, यी चिन्तन गर्नु मेरो कर्तव्य हो भनेर त्यसरी पढ्ने हो। तीर्थ जाँदा त्यही सोच्ने हो। हर कुराबाट हामीले भगवान खुसी हुनुका लागि गरिने हुने। त्यसो भयो भने यसरी हुने हो। यसरी चाहिँ स्वस्वरूप विरोधी, परस्वरूप विरोधी, पुरुषार्थ स्वरूप विरोधी, उपाय स्वरूप विरोधी र अनि त्यसपछि अनि मुक्ति विरोधी भन्छ। मुक्ति विरोधी के हुन्छ भन्दाखेरि सङ्ग दोष हो मुक्ति विरोधी, अनि अन्न दोष हो ज्ञान विरोधी भनेको हो। हामीले यदि अन्नमा दोष राखेका छौँ भने त्यसले हामीलाई ज्ञान हुन दिँदैन। हाम्रो ज्ञान खाने के हो त? अन्न खाएर केही बिग्रिने होइन है। लसुन खाऊ, प्याज खाऊ, मदिरा खाऊ, मासु खाऊ, सारा खाऊ, दुनियाँ खाऊ, शरीर त हरिष्टपुष्ट पनि होला, राम्रै होला, शरीर बाँच्नु कति दिन बाँच्ने होला, त्यो मोटा होला, सबै कुरा होला, तर त्यो अन्नले खाने चिज के हो त? त्यो खाने चिज हामी थाहा पाउँदैन के बिग्रिन्छ र? उसले खाएको छ उसको केही बिग्रिएको छैन, ऊ राम्रो निरोगी छ, कति राम्रो बसिरहेको छ, घुँडा पनि दुख्दैन, कम्मर पनि दुख्दैन, यो नखाने पल्टेर खुबै भगत बनेर मन्दिरतिर दौडिन्छ, देख्यो त्यसको हालत ऊ सडेर मरेको छ भन्छन् क्या मूर्खहरूले त होइन। त्यस्तो प्रकारको पनि भाँची मार्छन् कहिलेकाहीँ, त्यसो बोल्छ नि छरछिमेकमा सबैलाई भन्छन् कि हुँदैन, खुबै धर्म गर्ने भएको थियो, देख्यो नि हालत कस्तो भएको छ, केही हुन्छ त धर्मात्माको हालत भनिदिन्छन्, भन्छन् क्या त्यस्तो कुरा होइन, सुनाउँछन् नि तपाईँहरूलाई कोही सुनाउने मिल्छन् होला त्यस्ता, तर ती मूर्खहरूले भन्ने कुरा हो। तिनले के बिग्रिन्छ भन्ने नै थाहा पाउँदैन। अन्न दोष हो ज्ञान विरोधी। अन्न दूषित भयो भनेदेखि त्यो दूषित अन्नले तपाईँ हाम्रो नेगेटिभ सोचलाई बढाइदिन्छ, नकारात्मक सोच बढाइदिन्छ र उल्टो ज्ञान बनाइदिन्छ क्या। अज्ञान अन्यथा ज्ञान विपरीत ज्ञान भन्छ, त्यो चिज बढाउँछ, ज्ञान विरोधी हो। खराब अन्नले, दूषित अन्नले के गर्छ त भन्दा खराब चिज खाइयो, अशुद्ध अपवित्र चिज खाइयो, भित्र गयो भने त्यसले खाने भनेको ज्ञान हो। अब ज्ञानै खाइदियो भने तपाईँ राम्रो सोच्नै सक्नुहुन्न, राम्रो बुझ्नै सक्नुहुन्न, ज्ञानै छैन, राम्रो जान्नै सक्नुहुन्न भने तपाईँले के गर्नुहुन्छ त? फेरि जानेर पो गरिने हो त।
त्यसो हुनाले अन्न बचाओ भन्ने कारण त्यो हो। वैष्णवहरूको त्यो कसैलाई बढी राम्रो खाएर यिनी मोटाइहाल्छन्, हामीलाई त्यति खान पाइँदैन, त्यसो हुनाले यिनका रिसले यिनलाई पनि नखाऊ भन भनेर छुट्याएको होइन नि, फेरि त्यस्तो सोच्छन् कसै कसैले त। त्यस्तो होइन, किनकि त्यो खराब अन्न यिनीहरूका भित्र गयो, भाव दोष, दृष्टि दोष, आश्रय दोष आदि दोषले परिपूर्ण भएको होइन, जाति दोष इत्यादि दोषले परिपूर्ण भएको अन्न यदि यिनका भित्र गयो भने जस्तो खायो अन्न त्यस्तै बन्छ मन भनेको हुनाले त्यही अन्न अनुसारको मन बन्छ। खराब मन बन्यो भने उल्टो सोच्ला, उल्टो सोच्यो भने उल्टो गर्ला, उल्टो गर्यो भने उल्टो त्यसको यात्रा सुरु होला, मर्ला बिचारो, डुब्ला, नरक पर्ला, कहिले पनि जान नसक्ने नीच योनिमा पुर्ला। त्यसो हुनाले त्यहाँबाट जोगाउनु पर्यो यसलाई त भनेर त्यति टाढाको कुरा सोचेर अन्न बचाऊ भन्यो। अन्न दोष हो ज्ञान विरोधी, अन्नको दोषले ज्ञानमा विरोध आउँछ, ज्ञान खान्छ त्यसले। अनि मुक्ति केले खान्छ त भन्दा सङ्ग दोष हो मुक्ति विरोधी, सङ्गतको दोषले मुक्तिमा विरोध आउँछ। विचार गर्नु होला, जस्तो चारजना चोरका साथमा बाटोमा हिँड्दै थिए चोरी गरेर चारजना चोरहरू, तपाईँ पनि एक्लै राति हिँड्दै गरेको चारजना मान्छे त भेटिए कम्तीमा एक्लै थिए, डर लागिरहेको थियो कुनै साथी त भयो भनेर तिनै चोर सँगसँगै तपाईँ पनि पछि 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 लागेर तपाईँ पनि हिँड्नुभयो र अचानक पर अलि पर पुग्दाखेरि चारजना पुलिस आएर तपाईँलाई चोर हुन् यिनीहरूले पक्रिहाल्यो, सामानसँगै पक्रिहाल्यो। अब चारजना मात्रै चोर हुन्, म त चोर होइन भनेर तपाईँ छुटकारा पाउनुहुन्छ त? उनी सँगसँगै हिँडेको तपाईँ पनि चोरका रूपमा नचोर्दा पनि गनिएर तपाईँ जेल जानुहुन्छ। चोर्या होइन तपाईँले, खालि आफ्नै परिस्थितिले तिनीहरू भेटिए, डर लागिरहेको थियो, रातको समय चारजना भयो भने साथी त छन्, ल ठिक छ यिनकै सहाराले जाउँ त म पनि भन्दै भन्दै हिँडेको मात्रै हो सँग, तर त्यो सङ्गतका कारणले तपाईँ पनि चोरै ठहरिएर तिनै चोरका बराबरको जेलको दण्ड तपाईँलाई पनि भोग्नु पर्यो। जसरी केले भोग्यो त भन्दा सङ्गतको दोषले। त्यसै त्यो सङ्गतको दोषले त्यसरी त्यो मुक्तिमा विरोध हुने भएको हुनाले त्यसरी भनेको हो कि जसले भगवानको शरणागति गर्न मान्दैनन् ती सङ्गत गर्न लायक होइनन् भन्यो। त्यस कारणले भनेको तपाईँ हामीले सोच्छौँ कि हामीलाई घरमा परिवारमा फाटो पर्ने काम भयो यो त भने जस्तो मान्छन् कि यो त एकजना वैष्णव नखाऊ भनिदिन्छन्, अब खायो भने त्यहाँ नखाऊ भने घरका रिसाउँछन्, खाऊ भने मन्दिरका रिसाउँछन्, अब के गर्ने हो, खाने कि नखाने, यो त बवाल छ भने जस्तो मान्छौँ तपाईँ। तर त्यो हाम्रो हितका लागि भनिएको। यदि भगवानले के भनेको छ भने अन्यथा सन्तमात्मानम अन्यथा प्रतिपद्यते किमनेन कृतं पापं चौरेणापि पहारिणा। भगवानले भन्नुभयो कि अन्यथा सन्तमात्मानम अथवा आत्मा भगवानको वस्तु हो, यो भगवानको वस्तुलाई आफूले सुरक्षा पनि गर्न नसकेर भगवानलाई मैले सकिनँ हजुर तपाईँले यसको रक्षा गर्नुहोस् भनेर भगवानको जिम्मा पनि नलगाइकन आफ्नै जिम्मामा राखेर मारिरहेको छ, जसले त्यो आत्महत्यारो हो। के भने कृतं पापम, यसले गरेको तीर्थ व्रत जप तप दान पुण्य पनि मैले पापैका रूपमा मान्छु भनेर भगवानले त्यसलाई चाहिँ कालो सूचीमा नाम लेखेको व्यक्ति हो त्यो, त्यसले शरणागति गर्न सक्दैन। अब उसले शरणागति नगरेको हुनाले हाम्रो प्यारो भगवानले त्यसलाई कालो सूचीमा नाम लेखेर त्यसलाई अपराधीका नाममा लेख्नु भएको छ। अनि हामी चाहिँ ऊ मेरो हो, मेरो भाइ हो, मेरो दाइ हो, मेरो फलानु हो, मेरो आत्मीय हो, मेरो आफ्नो हो भनेर हामी चाहिँ उसँग घैर गरेर उसँग सँग गर्छौँ। अब उसलाई आफ्नो मान्छौँ र उसँग सङ्गत गर्छौँ भनेपछि त्यो सङ्गतको दोषले जसलाई मैले कालो सूचीमा लेखेका थिएँ उसैको सङ्गत तैँले गरेर उनी प्यारो भयो तेरो, त्यस कारणले उसका सङ्गतमा लाग्ने त पनि उस्तै किसिमको होस् भनेर भोलि उसलाई मुक्ति नमिल्दाखेरि तपाईँलाई पनि मुक्ति मिल्दैन। तपाईँ मुक्तिको अधिकारी हुँदाहुँदै पनि, निर्दोष हुँदाहुँदै पनि तपाईँले कुसङ्ग गर्नुभयो, भगवान्ले कालो सूचीमा लेखेका व्यक्तिको नाउँ सङ्गतमा तपाईँले सङ्गत गर्नुभयो, उसलाई अपनाउनु भयो, उसलाई आफ्नो मान्नुभयो। त्यस कारणले अवैष्णव जनहरूको अर्थात् शरणागत नभएका चेतनहरूको सङ्गतमा उनीहरूको सङ्गत गरियो भने मुक्तिमा विरोध आउँछ है। भगवान्ले किन सङ्गत गरिस् त त्यसको, तैँले जब कसैको विश्वास नभएर कुनै तरिकाले आफूलाई उम्किन नसक्ने त्यस्तो थाहा पाएर त हजुर मात्र मेरो रक्षक हुनुहुन्छ, अरू तरिकाले मेरो रक्षा हुँदैन भनेर मलाई जिम्मा दिने, ल मेरो रक्षा हजुर गर्नुहोस् है प्रभु, मेरो रक्षक हजुर बनिदिनुहोस् पनि भन्ने मलाई पनि, अथवा मैले जसको मेरो मैले जिम्मा लिए भयो ल ठिक छ म तेरो रक्षा गर्छु, मा सोच, शोक नगर, चिन्ता नगर भनिसकेपछि फेरि त्यस्ताको सङ्गत किन गर्ने त? फेरि उनलाई के पाउनु थियो बाँकी र मैले के दिन सकेका थिइनँ र उनको सङ्गत गरेँ, त्यस्तो अर्थ लगाउनुहुन्छ भगवान्ले। त्यस कारणले जसले भगवान्मा आत्मसमर्पण गर्न सक्दैन, भगवान्लाई आफ्नो मान्न सक्दैन, भगवान्लाई आफ्नो रक्षाका निमित्त आफ्नो रक्षकका रूपमा ग्रहण गर्न सक्दैन, त्यो व्यक्तिसँगको सङ्गत चाहिँ आत्मीय रूपमा गर्नु हुँदैन। त्यसमा के भन्यो त भन्दा बान्धवा विष्णु भक्ताश्च स्वदेशो भुवनत्रयं भन्यो। त्यही कारण मेरा आमा चाहिँ भगवान, बुवा चाहिँ भगवान विष्णु हुनुहुन्छ, आमा तुम्हारा माता लक्ष्मीजी हुनुहुन्छ, बन्धु बान्धव मेरा आफ्ना भनेका यिनै तिलकधारीहरू मेरा आफ्ना हुन् होइन। बान्धवा विष्णु भक्ताश्च स्वदेशो भुवनत्रयं, तिनै लोक भगवानको, यिनै लोकमा जहाँनिर जुन कुनामा भए पनि त्यो मेरै आफ्नै घर हो, मेरो भगवानको घर हो भनेर त्यो भावनाले बस, त्यो भावना सिक, त्यो भावनाले बुझ भनेको त्यही कारणले हो। किनकि यदि त्यस्तो सोच्न बानी लगाएन भने सङ्गतको दोष खराब हुन्छ र उसलाई आफ्नो मान्ने बित्तिकै भगवान्ले आफ्नो मान्न छोडिदिनुहुन्छ अनि हामीलाई कति ठुलो घाटा लाग्छ। त्यस कारणले यस्ता उपदेशहरू हुन्छन् कि यी उपदेश हुनुको कारण के हो त भन्दा हामीले उपदेश त सुन्छौँ, अवैष्णवहरूसँग मिलेर नखानु, उनीहरूसँग सङ्गत नगर्नु भनेर उपदेश त गरिएको हुन्छ, किन पो नखानु, के हुन्छ र उनी आफ्नो हुन्छन्, आफ्नै परिवारका मान्छे हुन्छन्, नखाइदिए रिसाउँछन् होइन, नपिदिए रिसाउँछन्, रिसाउँछन् त अब के गर्ने त, उसले बुझ्दैन त रिसाउँछ, रिसाउने मात्रै के उसले आफ्नो विपत्ति आफै ल्याउँदैछ, आफ्नै गोडामा बन्द रहँदैछ, आफ्नो जीवन आफै बुझ्न सकिरहेको छैन भने नबुझेका मान्छेहरूका बिचमा बुझेकाले पनि हाम फाल्नु त भएन नि। कोही आगोमा जल्दैछ भने ऊ त जलिहाल्यो मेरो आफ्नो हो भनेर त्यसलाई म पनि अब जल्छु भनेर गयो भने त जल्ने हो, आगोमा हाम फालेर जल्छ कि जल्दैन? त्यो अज्ञानी जल्यो भने पनि त्यसलाई बरु बचाउने कोसिस गर्ने हो, बाहिर बसेर गर्ने हो, तर आगैमा हाम फाल्ने होइन क्या। आगैमा हाम फाल्ने हो भनेदेखि आफू पनि जल्छ, ऊ त जल्यो जल्यो आफू पनि जल्छ। जसरी त्यस्तै प्रकारले भगवान्लाई चिन्न नसकेका, आत्मसमर्पण गर्न नसकेका र आफ्नो जिम्मेवारी आफूले पनि रक्षा गर्न नसकेका र भगवान्लाई रक्षकका रूपमा वर्ण गर्न नसक्ने व्यक्तिलाई भगवान्ले कालो सूचीमा राखेको हुनाले त्यस्ता व्यक्तिहरूको सङ्गत गर्नाले के हुन्छ त भन्दाखेरि मुक्तिमा विरोध आउँछ, अर्थात् त्यो पनि दोषी मानिने भएको हुनाले त्यस्ता सङ्गत कम गर भनेको त्यही कारण हो। उनलाई आफ्ना मान्नुपर्ने ठाउँमा मेरा तिलकधारी जो छन् तिनै मेरा आफ्ना हुन् भनेर उनसँगै प्रेम गर्न सिक र तिनै लोक भगवान्को धाम हुन्, भगवान्का ठाउँ हुन् भनेर यसरी बस भनेर यी चिजहरू यी सबै प्रकारले अर्थपञ्चकको ज्ञान यसलाई भन्छ कि यी पाँच कुराहरू यसरी राम्रोसँग बुझेर खुब मजासँग, यो त मैले छोटकरीमा शान्तिले अलिकति बसेर धेरै समय लगाएर राम्ररी सम्झाउनु पाए अरू राम्रो हुन्छ, तर मैले यो शान्ति थोरै छोटकरीमा चाहिँ विषय पुरा गरिदिनलाई मात्रै यसरी भनेको छु। र यिनै कुराहरूलाई हामीले चिन्तन गऱ्यौँ भनेदेखि बल्ल हामी चाहिँ भगवान्को शरणमा आएको, भक्तिको मार्गमा हिँडेको, सत्मार्गतिर लागेको हाम्रो सार्थकता हुन्छ। त्यसैलाई हामीले अभ्यास गर्नुपर्छ, यिनै कुराहरूलाई मनमा धेरै राख्नुपर्छ। श्रीलक्ष्मीनारायण भगवानको।